पहाडमा लोकसभा इलेक्सन लिएर जुन प्रकारको चलखेल हामी देखिरहेको छौँ, त्यसमा सबै पार्टीले आफ्नो आफ्नो जोड लगाइरहेको छन् भन्दाखेरि दार्जिलिङमा त हामीले एउटा रङ रूप देख्न पाइरहेको छौँ र कालिम्पोङमा काहीँ न काहीँ हामी हेरेको छौँ, त्यो गतिविधि हामीले काहीँ न काहीँ देख्नु पाएको छैनौँ। र आज हाम्रो साथमा हुनुहुन्छ यहाँ कालिम्पोङको एमएलए रुदेन लेप्चाज्यू, उहाँ भागो प्रमुखको पनि हुन्छ। नमस्ते रुदेनज्यू।
नमस्कार, नमस्कार।
र कस्तो हुनुहुन्छ?
म ठिक छु।
धेरै दिन बाद देखा पऱ्यो। र जुन प्रकारको है चुनावी माहौल त हमेसा भइरहेको हुन्छ भन्दाखेरि चाहिँ कालिम्पोङ अब तपाईँले लास्ट टाइम भन्नुहुँदै थियो कि होइन, एमएलए भएर धेरै छ काम गर्नु भन्ने रेस्पोन्सिबिलिटी, के कस्तो लागिरहेछ? किनकि यो त तपाईँको एमएलए त अब भयो निकै, अब फेरि नेक्स्ट 26 तारिक पनि आउँदैछ भन्दाखेरि यो तपाईँको जुन यात्रा थियो कति कस्तो बितिरहेको छ?
सबभन्दा ठुलो कुरा अब जुन प्रकारको हामी 21 देखि पछाडि पहाडमा एउटा ट्रान्सफर्मेसन राजनीतिमा देख्न पायो, त्यो नै को कारणले गर्दा हामीले पहाडमा त्यसपछि जिटिए, त्यसपछि पञ्चायतसम्म जित्न सक्षम रह्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। त्यो कारणले गर्दाखेरि मानिसमा अझै यो सोच विचारधारा जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले स्थापित गर्यो पहाडको राजनीतिमा, त्यसलाई एक तहसम्म यसलाई विजय दिलाएर यसलाई कति वर्षको लागि राख्न चाहन्छ पहाडी जनता आज, सबभन्दा ठुलो कुरा। किनभने 2017 पछाडि जुन प्रकारको एउटा मानिसहरूको एउटा देखाइ थियो, पर्सेप्सन थियो, त्यो बिस्तारै बिस्तारै चेन्ज भयो। अहिले लगभग 7 वर्ष पछाडि आइपुग्दाखेरि मानिसहरूले एउटा रियालिटीलाई नै स्वीकार्नु पर्ने रहेछ भन्ने कुरोको एउटा त्यो प्रकारको पर्सेप्सन चेन्ज छ। अनि त्योभित्र माहौल एउटा तयार भयो, कमसेकम नो स्ट्राइक, नो झैँझगडा, कुनै प्रकारको अशान्ति छैन र मानिसले आफ्नो आफ्नो व्यक्तिगत तौरमा जति गर्नु सक्ने कुराहरूमा कुनै एक प्रकारको हस्तक्षेप छैन, इन्टरफेरेन्सलेस। अनि त्यति मात्रै होइन, जहाँसुकै ससाना बिजनेसहरूसँग जोडिएको छ मान्छे, आफूले गर्ने कमाइहरू गरिरहेको छ। त्यो पछि पञ्चायत फर्मेसन हुन सक्नु सबभन्दा ठुलो कुरा, जो 2 डिकेड्सभन्दा ज्यादा, 4 डिकेड्सभन्दा झन्डै लगभग 4 डिकेड जस्तो पञ्चायत समिति नभएको पहाडमा यी पञ्चायतहरू लागू गरिँदा ग्रामीण स्तरका मानिसहरू जुन प्रकारले आफूलाई एउटा प्रिभिलेज महसुस गर्छ, यो चाहिँ हामीले निश्चय नै पाउनु पर्ने थिएछ भनेर जो अनुभव गरेको छ। अनि तल्लो लेभलको मानिसहरूले पनि एउटा राजनीतिज्ञहरूको पछाडि मात्रै कुदिरहने होइन, उनीहरू आफै पनि प्रशासनिक कुराहरूमा पार्टिसिपेसन गर्नु पाएको छ र त्योसँग ससानो जोडिएको झोडा नालाको काम कुरोहरूसँग एउटा नर्चरिङ ले एउटा मानिसहरू ससानो कामसँग युवाहरू विशेष जोडिनु सकेको छ। त्यो कारणले गर्दा त्यसको रिजल्ट यहाँसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा
भारतीय गोर्खा प्रजातन्त्र राम्रै छ भन्दाखेरि, तर रुदेनजी, जस्तो कि होइन, हामीले हेरौँ पहाडमा तपाईँ जस्तो कि तपाईँले पहिला जिटिए इलेक्सन हुँदा पहिला भन्नुभएको थियो कि पञ्चायत जिटिए भन्दा राम्रो हो भन्नुभएको थियो, अब थ्री टायर भएको भन्दाखेरि अलि जिटिएमा तपाईँ, तर हामीले जिटिए भन्दाखेरि तपाईँ त यता अलग्गै आफ्नो एउटा मजाले होइन गरिराख्नु भएको छ। कालिम्पोङमा तपाईँ एमएलए भएर आफ्नो कामहरू भइरहेको छ, त्यो कति चाहिँ भिन्नता लागिरहेको छ? किनकि जुन तपाईँको पञ्चायत इलेक्सन टु टायर भयो होइन, तर थ्री टायर हुनुमा चाहिँ बेस्ट थियो भनिराख्नु भएको थियो तपाईँ जिटिए भन्दा। अनि जिटिए व्यवस्था नै बेस्ट हो त पहाडको लागि या
होइन, बेस्ट भन्ने कुरा कुनै पनि होइन। जबसम्म एउटा स्वायत्ततादेखि अझै माथि गएर पूर्ण रूपमा हामी माथि आएर एउटा प्रशासनिक क्षमता हामी आफै चलाउने पूर्णतया त्योभित्र ट्याक्स रेभेन्युजहरू आफैले नै प्रयोग गर्न सक्ने क्षमतावान प्रशासनमा पुग्दैन, तबसम्म कुनै पनि ठिक होइन। तर भोक लागेको मान्छेले अब राम्रो खिरै खान्छु भनेर भन्यो भने त्यो मान्छे मर्छ। खिर खाने एउटा टार्गेट हो, असल खाना खाने एउटा टार्गेट हो, तर अब यात्रामा कमसेकम अघाएर पेटलाई पालेर अगाडि बढ्नुपर्छ, सर्भाइभलको कुरा पनि छ, अगाडि बढ्नुपर्छ भन्नेमा हाम्रो देखाइ छ। राजनीतिमा कहिलेकाहीँ एडजस्टमेन्टहरू लिएर चल्नुपर्छ। सो जे हासिल गऱ्यौँ, पञ्चायतको प्रधानहरू मात्रै भएन, समितिको चेयरपर्सन र पञ्चायतको समितिको मेम्बर्सहरू मात्रै भएन, लगभग तपाईँको 500, 550को लगभगमा नोटिफिकेसन आइराखेको छ, जो 23 सालदेखि र पञ्चायत समिति त लगभग 40 सालदेखि रिक्रुटमेन्ट नै ठप्प भएको कुराहरू। त्यति मात्रै होइन, बिबिचमा पञ्चायतको कर्मचारीहरूको प्रमोसनल इक्जाम पनि भइसक्यो, जहाँ रिक्त हुनुपर्थ्यो रिक्तता पनि दिइसक्यो। अब त्यो कारणले गर्दा अब पञ्चायतमा 450, माफ गर्नु, 550 जस्तो रिक्त पदहरूमा नोटिफिकेसन पनि नोटिफाइड छ। इत्यादि कुराले गर्दा चाहिँ के हुँदैछ भनेर भन्दाखेरि चाहिँ हामीले जे प्रमिस गऱ्यौँ त्यसको यात्रामा हामी बोल्यौँ मात्रै होइन, हामी मुभमेन्टमा छौँ।
हामी अगाडि बढेका छौँ र यसरी यहाँसम्म भएको छ। त्यो कारणले गर्दा जिटिए नै यथेष्ट हो भन्नु गलत हुन्छ, गलत हुन्छ।
गलत हो, तर हामी
तर जिटिएलाई फ्याँकेर दिनेको, जिटिएलाई फ्याँकेर दिनेको हामीले तपाईँ सबैलाई जगजाहेर छ, जो केन्द्रमा शासन गर्नेहरू छ, जसले 15 वर्षदेखि हामीलाई केही दिएन, छोडिदिनुहोस् 15 वर्ष, 10 वर्ष, एटलिस्ट 10 वर्ष पूर्ण बहुमतको सरकार लिएर केन्द्रमा बीजेपी सत्तामा छँदाखेरि भारतीय गोर्खाहरूको निम्ति एउटा सिंहको एउटा सियोधरी पनि प्रदान नगर्ने पार्टीमाथि आस्था राखेर जिटिए फत्ता फ्याँकेर अर्को के चलाउने?
अच्छा,
त्यो कारणले गर्दाखेरि at least for the time being जबसम्म सत्ता केन्द्रमा परिवर्तन हुँदैन, जसले भारतको गोर्खाहरूमाथि एउटा सिम्पेथेटिक दृष्टिकोण जबसम्म राख्दैन, त्यति बेला जाँदा जाँदै आगो छ भनेर जाँदा जाँदै जम्प गर्नु जस्तो हुन्छ। त्यो कारणले हाम्रो देखाइमा चाहिँ स्पष्ट छौँ, हाम्रो देखाइमा चाहिँ जबसम्म केन्द्रको शासनमा, तर राज्यले दिने भन्ने त के छ र, जो जति दिने छ यति नै हो। योभन्दा राज्यले दिने कुनै पर्मानेन्ट सल्युसन हुँदैन, राज्यले दिने 11 जात गजको मुद्दा हुँदैन। वाटएभर जे नै गऱ्यो भने राज्यले दिनु सक्ने केही होइन। एउटा भाषा नाथे एट सेड्युलमा गाप्नु पऱ्यो भने तपाईँ र म दिल्ली नै आश्रित हुनुपर्छ।
दिल्ली नै
त्यो कारणले हामीले पाउन नसकेको छ भने because of central गभर्मेन्टको हामीमाथिको हेर्ने दृष्टिकोणले गर्दा हो। त्यो कारणले जुन हालतमा मोदी गभर्मेन्टले हामीलाई अब सब हक अधिकारबाट वञ्चित गर्यो र मागेको कुरा दिएन, पछि फर the time being जे छ त्यो अवस्थालाई चाहिँ अपग्रेडेड फर्मुलामा काम गरौँ, जसमा स्कुल सर्भिस कमिसन, जसमा पञ्चायत जस्तो व्यवस्था पुनः लागू गर्ने हो, धेरै छ। त्यो कारणले गर्दाखेरि जिटिए फ्याँक्ने र एकदम रिजेक्ट गर्ने नहुँदाखेरि पनि यसलाई प्रयोग गरेर जस्तो छ टालटुल गरेर चलाउँदाखेरि मानिस पहाडेहरू सर्भाइभ गर्नु सक्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण
तर तपाईँको पक्ष अहिले पनि थ्री टायर इलेक्सन भयो भने चाहिँ बेस्ट हो कि तपाईँको आफ्नो स्टेटमेन्ट चाहिँ हुँदैन होला जस्तो
हेर्नुहोस् न, थ्री टायर इलेक्सन
जिटिए भन्दा बेस्ट तपाईँले त भनिराख्नु भएको
आजको अवस्थामा पनि पहाड झन्डै थ्री टायर सिस्टमै छ।
अच्छा, जिटिएलाई चाहिँ तपाईँले
जिटिएलाई वान टायर जिल्ला परिषदमै, किनभने जिल्ला परिषदको कोटाको पैसाहरू योपालिदेखि आउन सुरु गरे।
अच्छा, आउनु सुरु गर्यो।
कालिम्पोङको कोटा अलग्गै पायो, तर त्यति हो कालिम्पोङले यहाँ कुरा आउँछ नि, मेरो देखाइमा चाहिँ जिटिए एक्जिस्ट गरेर दुईवटा जिल्ला परिषद गठन भयो भने चाहिँ त्यो चाहिँ पहाडको निम्ति बेटर हो।
बेटर, दुईटा जिल्ला परिषद कालिम्पोङका तपाईँको जिल्लामा आइहाल्यो, डिस्ट्रिक्टमा आयो भन्दाखेरि, तर के त्यो सही सही सुविधाहरू सबै पाइराख्नु भएको छ जुन दार्जिलिङ डिस्ट्रिक्टले होइन, तल जलपाइगुडी डिस्ट्रिक्टले पाइरहेको छन्, तपाईँ त यहाँ हुनुहुन्छ, के भएको छ कि वञ्चित भइरहेको छ कतिवटा सही सुविधा?
दुईटा जिल्ला परिषद नपाएको भन्ने पनि छैन, त्यस्तो कुराहरू होइन। जस्तो कालिम्पोङले अब डिस्ट्रिक्ट जसरी भयो र हरेक डिस्ट्रिक्टमा एउटा मेडिकल कलेज हुनुपर्ने त्यो हाम्रो माग छ, अनि त्यो गभर्मेन्टको कन्सिडरिङ स्टेजमा छ। जस्तो जतिवटा न्यू डिस्ट्रिक्ट्सहरू भयो त्यसमा सबैतिर फुल फ्लेजेडली मेडिकल कलेजहरू लागेको छैन। मैले भुल गरिनँ भने बेङ्गालमा झन्डै झन्डै 3वटा यस्तो डिस्ट्रिक्ट छ जहाँ मेडिकल कलेज अहिलेसम्म स्थापित भएको छैन र कालिम्पोङमा त्यो इनलिस्टेड भइसकेको छ। एनी टाइम हामीले यो यसको डिक्लेरेसन पक्कै पाउँछौँ र हाम्रो त्यो पछि आफ्नो क्लेमहरू राखिराखेको छ।
तर स्वास्थ्यको विभाग लिएर पनि धेरै चिजहरू कालिम्पोङबाट निस्किन्छ नि, हस्पिटलको विभागबाट पनि होइन, अनि यसमा एमएलएको के दायित्व बनिन्छ कि बनिँदैन? किनकि हामीले हेऱ्यो भने एमएलए तपाईँले होइन, तपाईँ कोलकाता जानुहुन्छ, त्यहाँ राख्नुहुन्छ भन्दा यस्तो के प्रश्नहरू पनि राख्नु भएको छ? किनकि लास्ट टाइम तपाईँले भन्नुभएको थियो केही न केही म नयाँ लिएर आउँछु भनेर कालिम्पोङको लागि भन्दा के कस्तो छ त चिजहरू?
होइन, एउटा मेडिकल बङ्गालले दिने भनेको हेर्नुहोस्, अरू त डिस्ट्रिक्ट हस्पिटलहरू त छँदैछ।
बङ्गालले दिने छ भने हजुर।
हेर्नुहोस् है, कालिम्पोङमा धेरै ठाउँ हुनु नसकेको विकास भन्ने कुरा चाहिँ मुख्य जमिनको हामीसँग एभाइलेबिलिटी नहुनु पनि मुख्य कारणहरूमा छ।
अच्छा, जमिनको
जमिन जस्तो कि मेडिकल कलेजको निम्ति कालिम्पोङको इर्दगिर्द, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको इर्दगिर्द जमिनहरू एज पर रिक्वायरमेन्ट जमिन उपलब्ध गराउनु नसक्नु पनि मुख्य कारण रहेको छ। त्यो कारणले नै यो जमिनको अभावमा हुनसक्छ। यसलाई गोरुबथानमा जमिनको एभाइलेबिलिटी छ, ब्लक 3पट्टि लग्यो भने सायद यो स्थापित गर्नु, मेडिकल कलेज जस्तो संस्थालाई स्थापित गर्न हामी सक्षम रहन्छौँ भन्नेमा हाम्रो त्यो विचारधारापट्टि हामी छौँ र प्रशासनिक रूपमै जिटिएसँग हाम्रो आफ्नो स्पष्ट छ र अनित थापा सरले पनि let's see यसमा बेटर सायद प्लेस गोरुबथान हुन्छ भनेर आफ्नो मन्तव्य पोखि पनि सक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, हरेक चिज रातारात भन्ने कुरा इम्प्रुभ हुँदैन, तर जुन गतिमा बिस्तारै हुँदैछ त्यो यथेष्ट मान्नुपर्छ।
हुँदैन, त किनकि होइन, किनकि अबको 3 साल तपाईँ पार भइसक्यो एमएलएको होइन, किनकि हामीले हेऱ्यो भने तपाईँको छेउमै हर्कबहादुरजीले भन्छ मैले कलेज लिएर आएँ होइन, गोरुबथान कलेज ल्याएँ भने त्यो एउटा आफ्नो दौरमा चाहन्छ कि केही न केही ठुलो चिज लिएर आऊँ आफ्नो होइन, है, डिस्ट्रिक्टको लागि, आफ्नो ठाउँको लागि भन्दाखेरि, ताकि त्यो एउटा हमेसा याद राख्छ भन्दाखेरि त्यो तपाईँले पनि केही न केही ठान्नु भएको छ
होइन, सबभन्दा ठुलो कुरा तपाईँले बुझ्नुहुन्छ नि, सबभन्दा ठुलो कुरा हेर्नुहोस्, कलेज जिटिए भएपछि पहाडलाई धेरै कलेजहरू दियो होइन, एउटा मात्रै होइन, धेरैवटा कलेजहरू, not only in Kalimpong only, दार्जिलिङमा पनि दियो, बिजनबारीतिर पनि कलेज भयो। त्यो एउटा क्लेमको कुरा छ। तर उहाँको कारणले दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट बन्ने सक्नुमा चाहिँ उहाँको भूमिका ठुलो थियो, यो चाहिँ म मान्छु कालिम्पोङ डिस्ट्रिक्ट हुनुमा। किनभने पहाडमा एक प्रकारको जुन मतलब कन्फ्रन्टेसनको माहौल थियो, त्यति बेला उहाँले जुन मुभ गर्नुभयो, जसोसले कि कालिम्पोङ डिस्ट्रिक्ट बन्नमा उहाँको मुभमेन्टले ठुलो सहयोगिता दिएको छ, त्यसमा कुनै दोहोऱ्याइ छैन। तर सबभन्दा ठुलो कुरा आज ग्रामीण इलाकाको मानिसहरू, तपाईँ 86देखि हेर्नुहोस्, यथावत रूपमा म्युनिसिपालिटीहरू चले, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक इभन सबैतिर चले। तर ग्रामीण इलाकाको पञ्चायतहरू यदि पुनः लागू नगरेको भए 26-27सम्म पूर्ण रूपले सिनियर मोस्ट मतलब पञ्चायतको एक्जिक्युटिभ एसिस्टेन्ट र सेक्रेटरिजहरू जस्तो पोस्टका हायर लेभलको अफिसर्सहरू पञ्चायतबाट पूर्णतः रिटायरमेन्ट भएर जाँदै थियो। विदाउट उनीहरूले 20 वर्षदेखि प्रमोसन पनि पाएको थिएन अनि रिटायरमेन्ट भएर जान्थ्यो। पञ्चायत प्रशासनिक तौरमा त एक्जिस्टेन्समा थियो, तर इलेक्सन नभएको कारणले गर्दा पञ्चायतहरू रित्तिसकेको अवस्थामा चाहिँ थियो पहाड। अब यो जुन 11th आवरमा पनि जब उनीहरूको कतिजनाको प्रमोसन हुने भयो, अब जुन चाहिँ रिक्त पदहरूको नोटिफिकेसन आयो, पहाडमा एउटा प्रशासन जो संवैधानिक छ, पञ्चायत, पञ्चायत समिति जस्तो संवैधानिक संस्थाहरू छ, त्यो अब पुनः बहाली गर्नु सक्नु चाहिँ पहाडको निम्ति र स्पेसली ग्रामीण इलाकाका मानिसहरूको निम्ति ठुलो न्यायोचित काम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहाडको शासनले प्रदान गरेको छ, जो चाहिँ हामीले नयाँ ल्यायौँ भन्ने चाहिँ होइन। जस्तो डिस्ट्रिक्ट नयाँ भयो, ओके, कतिवटा कुराहरू नयाँ आयो, ओके, तर गुमाएको कुरा मानिसले सबैभन्दा ठुलो मिस गर्छ। हासिल गर्दै जाने कुराहरू जीवनको घट्दो घटना हो। तर जो वाकईमा संवैधानिक छ अनि जो वाकईमा हुनुपर्थ्यो त्यो कुरा गुमाएको चाहिँ पञ्चायत हो। अनि जसमा चाहिँ 80% भोट्सहरू हिलका मानिसहरूको पञ्चायतसँग छ, कमानसँग छ, सिन्कोना प्लान्टेसनसँग छ, त्यो मानिसहरूलाई न्याय दिनु थियो। अनि हाम्रो प्रमिस सबभन्दा ठुलो कुरो ग्रामीण जीवनलाई माथि उचाल्नु हो। राजनीतिक लेभलमा पनि अवेर गर्ने ठाउँ थिएन। एउटा सभासद छवटा ग्राम पञ्चायतभित्र एउटा समष्टि छ भने एउटा सभासद भइसकेपछि त्यो भोट अरूले पञ्चायतमा या त अरू अरू ठाउँमा उभिएर उसले पनि राजनीति ज्ञानको सुरुवात गर्न, राजनीतिक कुराहरू खन्तलास गर्न, कुछ जान्न, कुछ पारख गर्न कुनै मौकै थिएन। त्यो कुरा स्थापित गरिदिनु भनेको मानिसहरूलाई एउटा सबभन्दा ठुलो प्लेटफर्म हामीले प्रदान गरेको छौँ। यो चाहिँ
ठिकै छ। पञ्चायत मतलब एउटा भागको प्रमुखबाट चाहिँ एउटा ठुलो अचिभमेन्ट नै मानिरहेका छन् भन्दाखेरि र भागको प्रमुखले जस्तो कि हेऱ्यो भने तर हामीले दार्जिलिङमा धेरै चुनावको थियो तर यहाँ कालिम्पोङमा त्यो प्रकारको माहौल देखेको छैन नि भन्दाखेरि किन कालिम्पोङ किन शान्त छ?
हेर्नु, दार्जिलिङ र कालिम्पोङको भोटिङ प्याटर्न समथिङ डिफर गर्छ। किनभने कालिम्पोङमा Darjeeling most of the areas तपाईँको टी गार्डन क्षेत्र हो। कालिम्पोङको मोस्ट अफ the 80% क्षेत्र कालिम्पोङ खासमल छ र 20%को आसपास मात्रै हुनसक्छ सिन्कोना प्लान्टेसन र छवटा गार्डन मिलेर छ। त्यो कारणले गर्दाखेरि दार्जिलिङको भोटिङ प्याटर्न र कालिम्पोङको भोटिङ प्याटर्न र भोटिङ मतलब प्रचार गर्ने सिस्टममा पनि अन्तरता छ। किनभने उहाँ एउटा ठाउँमा पब्लिक एउटा टी गार्डनमा एक ठाउँमा झुरुप्प पर्छ र त्यो ठाउँको प्रचार प्रसार देख्दाखेरि कोही बेला एक्टिभ पनि देख्छ, तर कालिम्पोङभित्र त स्क्याटर्ड हुन्छ, एउटा घर अर्को घरको बिचमा दूरत्व कोही कोही बेला आधा किलोमिटरको सम्म पनि घरहरू छ। तपाईँ धेरै बस्तीपट्टि जानुभयो भने कालिम्पोङमा एउटा घर अर्को घरको दूरत्व एभरेज झन्डै 400-500 मिटरको फरकमा हाम्रो बस्तीहरू बसेको हुन्छ। सानसानो ठाउँमा अचेल दोकानदारहरूले दोकानहरू खोलेको कारणले गर्दा सानो सानो बस्ती जस्तो बसेको छ, एउटा बस्तीको बजार जस्तो बसेको छ, नभए 90-80%हरू हाम्रो बस्ती त्यस्तो छ। त्यो कारणले गर्दा पनि सुस्त देखिन्छ। तर त्यसको मतलब यो होइन, 2019मा जब त्यति बेला पनि हामी टिएमसीको प्रार्थी नै लिएर उठेका थियौँ, त्यति बेलाको परिस्थिति हेर्नुभयो भने कालिम्पोङले 27% भोट दियो। कालिम्पोङले 27% भोट दियो, जबकि खरसाङ र दार्जिलिङले 22देखि 24% भित्रमा उहाँहरू रहेको थियो। अनि त्यसरी नै हामी 21मा पनि हामीले आफै एमएलएको भोटमा म उठेँ अनि हामी जित्न पनि सक्षम
जित्नमा, तर त्यो मार्जिन चाहिँ पाउनु भएन। मार्जिन
what ever, हामी एउटा जित हो, त्यो जित र अनि योपालि तपाईँलाई हामी भन्छौँ मोर देन 60% भोट कालिम्पोङको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा गोपाल लामा सरले पाउनुहुन्छ। त्यसमा हामी कुनै डाउट गर्दैन, शङ्का गर्दैन। योपालि हामी मोर देन 60% भोट, योपालि जति कास्ट हुन्छ त्यसको 60% भोट भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चा।
प्रजातन्त्रीले पाउँछ। तर रुदेनज्यू, हामीले हेऱ्यो भने योपालि हेऱ्यो भने हामीले रुदेनज्यूको रोल प्ले गर्ने रोल चाहिँ अलग्गै देख्दैछौँ नि, किनकि अहिले तपाईँले एकदम 80% एकदम दावेको साथमा गरिरहेको छ, एकदम राजनैतिक विश्लेषक जस्तो कि पीकेले गरिरहेको छ, प्रशान्त किशोरले जुन प्रकारले एनालाइज गरेको हुन्छ नि, 80% हामी उसले पाउँछ, त्यो प्रकारको किन तपाईँले पुरा स्टडी गरेर राख्नु भएको छ कि हामीले चाहिँ अब चाहिँ यस्तो गरेर
होइन त यसमा चाहिँ एउटा कुरा छ, हेर्नुहोस् है। पहिला सुरु चाहिँ तपाईँलाई यो बताइदिउँ किन हौ हामी इम्प्रुभिङ स्टेजमा आयो।
हजुर
हामी एकैचोटि मास पब्लिक जुन प्रकारको आन्दोलन कालमा उठेर आएर भोटमा गएनौँ, हामी जिरोबाट सुरु गऱ्यौँ। हामी 17देखि आयौँ अनि 19देखि भोट सुरु गऱ्यौँ। 19देखि हामी हार्दै आयौँ, 19मा हार्यो, 21मा पनि हार्यो भन्नुहुन्छ एउटा सिट बाहेक। त्यसको बाद दार्जिलिङ सायद म्युनिसिपालिटी गयो, म्युनिसिपालिटीमा पनि हामीले हारको सामना गर्नु पऱ्यो।
हजुर
त्यस बादमा जिटिए आयो, हामीले जित्न थाल्यौँ, बिस्तारै जित्न थाल्यौँ, पञ्चायतमा आयो, जित्न थाल्यौँ। कालिम्पोङमा 42वटा ग्राम पञ्चायत छ, तपाईँले बुझ्नुभयो भने 42वटा ग्राम पञ्चायतमा लगभग लगभग हाम्रो 38वटा ग्राम पञ्चायतभित्र हाम्रो प्रधान छ, उपप्रधानहरू छ र पञ्चायत समितिहरू 4वटा ब्लक छ।
हजुर हजुर
4वटा ब्लकमा हाम्रो पञ्चायत समितिको मतलब प्रशासन छ। त्यो कारणले गर्दाखेरि मानिसमा के छ भन्दाखेरि मानिसहरू आजकल सत्तासँग जोडेर रहन्छ। एउटा फर्स्ट कुरा चाहिँ सत्तासँग जोडेर रहन्छ। हामी हिजो जित्दै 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 आउँदाखेरि, लड्दै आउँदाखेरि हार्दै गएको भए मान्छे यति बेला थाक्थ्यो। अब मान्छेले आफूले बनाउँदै गरेको घर नि आधा कल्चमा छोड्नु चाहँदैन। यो होइन कि रुदेन लेप्चा भयङ्कर हो कालिम्पोङको निम्ति, हाम्रो सभासदहरू नै भयङ्कर हो भन्ने मात्रैको फ्याक्टरले हामी जित्छ भन्ने कुरा चाहिँ होइन। अनुमानित कुरा के छ भन्दाखेरि मान्छेले आफैले बनाएको घर हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आफैले बिस्तार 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 उचालिँदै र बनाउँदै गएको हो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई योपालि भोट नदिएर आफैले बनाएको घर तोड्नुसँग मानिसले त्यो दृष्टिकोणले कम्प्रोमाइज गर्दैन। किनभने ऊ चाहन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यिनीहरू त 4.5 वर्ष ऊ छ, यसको फाइदा मैले लिनुपर्छ भन्ने जनता छ।
अच्छा अच्छा।
अब 4.5 वर्ष जस्तो, 5-4 वर्ष जस्तो पञ्चायत छ, समिति छ, अनि त्यसरी नै 3.5 वर्ष जस्तो यिनीहरूको सत्ता छ, त्यसको पनि फाइदा लिनुपर्छ भन्ने पनि छ। अझ डे बाई डे हेर्नुभयो भने, न्युजतिर हेर्नुभयो भने डे बाई डे विभिन्न पार्टीका दलहरूबाट मानिसहरू, विभिन्न पोर्टफोलियोमा रहेका मान्छेहरू हामीसँग जोइन गरिरहेछ, आइरहेछ। प्रत्येक समष्टिको हरेक दिनको एउटा घटनाक्रमहरू हो। बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि मानिस किन छ भन्दाखेरि हिजो हामीसँग नभएकाहरू पनि हामीसँग जोडिँदैछ। यो डे बाई डेको घटनाक्रमहरू हो। त्यो कारणले गर्दाखेरि हामी जति थियौँ, हामी हुँदाखेरि जति थियौँ 40% थियौँ, हामी जित्दा 40% 35% भोट लिएर हामी जित्यौँ हिजो। तर अब हामी किनभने कालिम्पोङको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि कालिम्पोङमा डुएल फाइट नै ज्यादा हो, डुएल फाइट ज्यादा हो। त्यो लजिकले पनि हेर्दाखेरि यदि बराबर भयो भने त हारजित हुँदैन नि त। त्यो कारणले हामीले 60% अनिवार्य ल्याउन सक्यो भने हामी 10% नेक्स्ट हाम्रो कम्पोनेन्ट के अरे अपोनेन्टभन्दा ज्यादा हुन्छौँ। त्यो कारणले गर्दा हामी 60%ले चाहिँ जित्छ भने हामी स्योरिटी दिन सक्छौँ।
तर जस्तो कि तपाईँले अघि कुरामा भन्नुभयो है रुदेनज्यू कि बङ्गालले जति दिनेछ त्यो उसले दिइसक्यो होइन, बङ्गालले जिटिए दिनेछ दिइसक्यो होइन, र जनता पनि काहीँ न काहीँ त सचेत छ होला नि त, किनकि अब हामी यो एमपी इलेक्सन हो भन्दाखेरि काहीँ न काहीँ एमपी त भनेको त सेन्टरमा जाने हो होइन, बङ्गालमा जाने होइन। बङ्गालको भनेको अब सेन्टरमा त बङ्गालले त टिएमसीले त गभर्मेन्ट फर्म गर्नु त्यो त साह्रै छ होइन। अब त्यो के अरे तपाईँको इन्डी गठबन्धन पनि छैन भन्दाखेरि चाहिँ कुन हिसाबले तपाईँले चाहिँ जनतालाई आश्वासन दिनु सक्नुहुन्छ कि हाम्रो एमपीलाई जितायो भने चाहिँ हाम्रो कतिवटा चिजहरू जुन छ होइन, मुद्दाहरू छ, आकाङ्क्षा छ, त्यो चाहिँ त्यो प्रकारले पुरा हुन्छ भन्दाखेरि त्यो चाहिँ कसरी राख्नुहुन्छ टेबलमा?
होइन, त्यो त यस्तो छ नि, बिजेपीकै एमपीले मात्रै गर्छ भन्ने छैन नि त।
होइन होइन, मतलब कि बीजेपीले होइन, बीजेपीले किनकि आजको दिनमा हामीलाई यो एकदम सर्वविधि छ यो हो कि होइन, एज अगर हामीले केलाएर हेऱ्यो भने थाहा पाइहाल्छ कि हामीले 15 सालसम्म जनताले किन चाहिँ भोट दिएको भन्दाखेरि किनकि सेन्टरमा उनीहरूले केही न केही आश्वासन दिइरहेको छ, आशा दिइरहेको छ, सपना देखाइरहेको छ, र त्यो सपना त देखाउनुको लागि त कमसेकम मान्छेको भरोसा त जित्नुमा सक्षम भएको छ नि त उहाँहरू, त्यसै कारण त भोट खसेको खसेको छ भन्दाखेरि टिएमसीको हाम्रो गोपाल लामाज्यूलाई चाहिँ भोट चाहिँ किन दियोस् त, किनकि जब मुद्दा चाहिँ हाम्रो सेन्टरबाट पार हुन्छ भन्दाखेरि चाहिँ
हाम्रो एमपी अन्त ऊ गएर चाहिँ कहाँ विधानसभामा जाने हो त? ऊ पनि गएर कुरा यहाँ छ नि त।
त्यही त होइन, त्यही त होइन, त्यही त अलिकति त्यो
यो बुझ्नुहोस्, क्लियर बुझ्नुहोस्। हामीले उसले मात्रै गएर चाहिँ पार्लियामेन्टमा बोल्छ, राजु विष्टले जितेर मात्रै, हाम्रो चाहिँ गएर त त्यसै पान खाइबस्छ भन्ने त होइन त। ऊ पनि पार्लियामेन्ट जान्छ, मुद्दा उसको मुखले पनि राख्ने हो मुद्दा।
होइन।
हाम्रो मान्छेले पनि मुद्दा राख्ने हो। तर केन्द्रमा योपालि बीजेपीकै शासन रहन्छ भन्ने त्यो प्रकारको देखाइ चाहिँ भारतभरिमा छैन, भए तापनि पहिलाको तुलनामा कमजोर छ।
होइन, जो पनि आओस् केन्द्रमा, तर टिएमसी त आउँदैन होला नि त, होइन?
होइन, टिएमसी किन? टिएमसी यस्तो छ नि, जो नै आए तापनि शक्तिशाली हामीले हेऱ्यौँ
पनि त इन्डियाबाट त निस्केर आएको छ।
हेर्नुहोस् न, त्यो त यस्तो छ, भोलिको मजबुरी हो। कसै पनि सरकार गर्छ, टिएमसीले 20 देखि 30 सिटभित्र यदि ल्यायो भने त्यो एउटा फ्याक्टरको रूपमा केन्द्रमा काम गर्ने नै छ। चाहे इन्डिया गठबन्धनले भोलिको दिनमा सरकार गठन गरे without the support of this के अरे स्टेट, मतलब टिएमसीको सपोर्ट बिना सरकार गठन गर्छ भन्ने चाहिँ कन्फिडेन्स दिन सक्दैन आज।
सक्दैन।
त्यो कारणले गर्दाखेरि त्यो एउटा फ्याक्टरको रूपमा गएर काम गर्छ, एउटा त्यो चिज। र त्यो कारणले गर्दाखेरि हामी बीजेपी र स्पेसली बीजेपीमा भन्दाखेरि राजु बिष्टले यहाँको हक अधिकारबाट मानिसलाई वञ्चित राखेको छ नि। जस्तो एमजिएनआरजिएस उहाँद्वारा बन्द भएको हो। उहाँ र एउटा मालदाको एउटा लेडी एमपीले कम्प्लेन गर्यो कि यहाँ घोटाला भइरहेको छ, चारैतिर घोटाला भइरहेको छ भनेर उसले पिएनआरडी मन्त्रीलाई भनेपछि त्योमाथि एउटा इन्भेस्टिगेसन गर्नुपर्छ र सेक्सन 27 हिट गरायो बेङ्गालमा कि अन्टिल एन्ड अनलेस यो एमजिएनआरजिएस जस्तो सरकारी स्किम्सहरू जबसम्म इन्भेस्टिगेट गरिसक्दैन टिल then होल्डमा राख्यो, स्किम नदिने भयो। तर स्किमको पूर्णतया तपाईँले विभिन्न ब्लकलाई तपाईँले गएर सोध्नु सक्नुहुन्छ, हिलमा 9वटा ब्लक छ, नेगेटिभ एउटै ठाउँमा पाएन। कालिम्पोङमा भए पनि 6-7 लाखको एउटा स्किम यहाँ गर्नुपर्ने त्यहाँ गरेको मात्रै भेटायो, कागेपट्टि पेदुङ ब्लक, त्यहाँबाट अरू सबै क्लियर छ। दार्जिलिङमा एउटा अब्जेक्सन भयो, that is के थियो भन्दाखेरि एउटा टी गार्डनमा without taking any consent of tea garden मालिक पक्षको एउटा कन्सेन्ट नलिकन चाहिँ तिमीहरूले काम किन गर्यो भनेर एउटा सोकस मात्रै भयो। त्योदेखि माथि कुनै यो ठाउँमा फाइनेन्सियल त्यो मिसयुटिलाइजेसनको सर्टिफाइड गर्नु सकेन। भनेपछि एउटा in the name of section 21, section 21 hit गरेको छ, इन्भेस्टिगेसन चल्दै भनेर 3 वर्ष पहाडको ग्रामीण इलाकाको मानिसहरूको हक अधिकार उच्छेद गर्यो। यो जिम्मेदार कसले लिने? अनि राजु बिष्ट स्वयंले लियो। आतङ्कवादीहरूले त्यसरी सङ्गठनले जिम्मा लिन्छ, कसैको हत्या गर्छ अन्त भोलिपल्ट मैले मारेको, हाम्रो सङ्गठनले मारेको भने। त्यसरी नै राजु बिष्ट स्वयंले ओपन स्टेजबाट, ओपन मतलब पत्रकारलाई भन्नुभयो कि पिएमजिएसवाई र उयो मैले रोकेँ। आज पिएमजिएसवाई भन्ने कुरा ग्रामीण इलाकाका मानिसहरूलाई एक एरियादेखि दोस्रो एरियालाई कनेक्सन दिने, एउटा कनेक्टिभिटी जोडिदिने एउटा त्यस्तो बाटोहरू जो बीजेपीकै शासनकाल स्वर्गीय अटल बिहारी वाजपेयीको टाइममा सुरुवात गरेको पिएमजिएसवाई जस्तो स्किम्सहरू डल्लै बङ्गालमा लाग्नु 5 वर्षदेखि दिएन कम्प्लेन गरेर। एमजिएनआरजिएस लास्ट 3 इयर्सदेखि भएको छैन ग्रामीण इलाकाका मान्छेहरू। तपाईँ सिम्पली सोध्नुहोस्, पहाडको इकोनोमी कति राजु बिष्ट आइकन तल झऱ्यो, तपाईँले भन्नुहोस् 126 करोड एक वर्षको लेबर कम्पोनेन्ट दियो स्टेटले हिजो अस्ति मात्रै। त्यसको 40% सप्लाईको पैसा अझै दिनु छ, अर्थात् 40% भनेको नियर एबाउट मान्नुहोस् तपाईँ 40-50 करोड जस्तो अझै ड्यु छ। त 3 वर्षमा त्यसरी दिनु, 2 वर्ष रोक्यो भने 300 करोड पहाडको ग्रामीण इलाकाको मानिसहरूको एमजिएनआरजिएसमा 300 करोड पैसा एमजिएनआरजिएसको तहत ग्रामीण इलाकाका मानिसहरूबाट डिप्राइभ गरेर डल्लोले हेर्नु 450 करोड पैसा राजु बिष्टकै कारणले पहाडको मानिसले मात्रै त्यो हक अधिकारबाट वञ्चित भयो। आज 1 वर्ष 2 वर्षमा पिएमजिएसवाई आउने गर्छ हरेक फेस, एकपल्टमा हिलले 100 देखि 150 करोड बाटो पाउँदै गरेको पिएमजिएसवाईको। राजु बिष्ट आएकोदेखि मेन्टेनेन्स मात्रै भएको छ पुरानो बाटोहरूको, नयाँ बाटो कतै थालिएन। अनि यस्ता मानिस जसले ल्याउँछु प्रशस्त भनेर गयो, गइसकेर फेरि भएकै चिज बन्द गर्नु थाल्यो भने, अनि यो हामीले भनेनौँ, हामीले दोषारोपण लगायो, तर उसले स्पष्ट स्टेजमा भन्यो कि मैले रोकेको।
होइन, होइन, उसको त त्यो पनि भनेको थियो कि अब घोटाला बेसी भयो होइन, काम गरेको कि हाम्रो पैसाले चाहिँ पार्टी चलाउँदैछ भनेर उहाँको यो आरोप थियो भनेर चाहिँ उहाँले पैसा रोकेको उहाँले भन्नुभयो होइन। त्यो त उहाँको आफ्नो स्टेटमेन्ट हो। तर कुरा यो आउँछ रुदेनज्यू, राजु बिष्टको हामीले छोड्नु, राजु बिष्टले केही गरेन होइन, 5 साल उसले खेरेको, इभन बीजेपीले पनि केही गरेको छैन, इभन 11 जनजातिलाई पनि हामीले दिएको छैन। मुद्दा त टाढोकै कुरा हो, खालि भर्खर पनि है अनुराग ठाकुरले पनि आएर भन्यो कि सपना त मोदीले पुरा गर्छ भन्यो, त्यो चिज छ, त्यो एक साइडमा छ। तर त्यही पनि मान्छेको काहीँ न काहीँ भावनाहरू होइन, आस्थाहरू काहीँ न काहीँ बीजेपीसँग जोडेको छ भन्दाखेरि त्यही हाम्रो मुद्दा माथि हो नि त। मेन त हो कि होइन,
बीजेपीले जोडेन, मैले माने नि।
होइन, राजु बिष्टको जग्गा कोही पनि होस्, कोही XYZ मान्छे पनि होस्, त्यही पनि राजु बिष्टलाई हेरेर त्यो मान्छेलाई हेरेर होइन नि, बीजेपीलाई हेरेर नै मान्छेले भोट हालिरहेको छ। राजु बिष्ट हालेर खसाएको छैन नि, त्यो तँलाई पनि थाहा छ होइन, किनकि ऊ मणिपुरबाट यहाँ आएर अचानक उहाँ यहाँबाट आएर उहाँले जुन प्रकारको एउटा सत्ता बनाएको छ भने त्यो अलग्गै छ त्यो होइन। तर मान्छेको सेन्टिमेन्ट चाहिँ उहाँ रोकिरहेको छ, त्यसलाई चाहिँ कसरी चेन्ज गर्नुपर्छ?
अन्त सेन्टिमेन्ट बीजेपीले पुरा गर्छ, हामीले गऱ्यौँ नि त।
त्यसलाई चाहिँ।
तपाईँले यो त गरिसक्यो, यहाँका मानिस हामीलाई रियालिटी कुरा बताइसक्यो।
हजुर हजुर,
हाम्रो सेन्टिमेन्ट छ, गोर्खाहरूको 11 जात गोष्ठीले मान्यता पाउनुपर्छ, यहाँ एउटा सेन्ट्रलको युनिभर्सिटी हुनुपर्छ, त्यो कुरा यथार्थ हो।
यथार्थ छ।
तर जुन ठाउँमा अब जुन घरमा मैले दुईपल्ट जाँदाखेरि पनि त्यो घरको जेठी छोरीलाई त्यो घरको बाबाले दिनै मानेको छैन, अब जबरजस्ती तिनपल्ट जानु भनेको कुरो चाहिँ ह्युमिलेसन हो नि आफैमा, कि संसारमा अर्को केटी नै जन्मेको छैन, त्यो एउटा घरमा जै बस्नु। हाम्रो यो यथार्थको कुरालाई हामीले मानिसलाई एडुकेट गराइसक्यो। अब नथिङ टु बी अब एजुकेटेड, हामीले अब एडुकेट गर्नु सक्दैन।
हजुर,
त्यही कारणले त आज गोपाल लामा पहाडको बहुसङ्ख्या भोट गोपाल लामाले पाउँछ, किनभने हामीले एडुकेट गरिसक्यो, मान्छेलाई भन्नु छैन। अब यो 4-5 दिनमा भनेर पनि पर्दैन, किनभने मान्छे यो सबै शिक्षित भइसक्यो, बीजेपीले दिँदैन।
मान्छेले सोचिरहेको छ।
टिल then एउटा अल्टरनेटिभ त हामीसँग विकल्प त हुनुपर्छ। त्यसो भए यो विकल्प ठिक छ भनेर यो कुरालाई स्वीकृति दिइसकेको माहौलभित्र हामी छौँ।
तर अप्सनमा त आज बीजेपीकै एगेन्स्टमा एमएलए खरसाङको बीबी बस्के उठिरहेको छन् भन्दाखेरि त्यो सबैहरू मिलाएर चाहिँ कति च्यालेन्जिङ लागिरहेछ कि
होइन होइन, त्यो उहाँहरूले सामना गर्ने च्यालेन्ज हो, हाम्रो लागि होइन।
त्यो तपाईँहरूको लागि फाइदा नै लागिरहेको छ, फाइदा किनकि ऊ भयो वन्दना राईले उठिरहेको छ, त्यो भन्दाखेरि त्यो सबै तपाईँहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट हो, किनकि यति च्यालेन्जिङ गर्नुको लागि त आइरहेको छ।
फाइदा हाम्रो लागि त्यो फाइदा हुन्छ, उहाँहरूले गर्दा नोक्सानी हुँदैन हामीलाई। बिल्कुल बिल्कुल।
किनकि हामीले हेऱ्यो भने अहिलेको टाइममा हेऱ्यो भने एक साइडमा गोजामोमो, जिएनएलएफहरू, बीजेपीहरू एकदम घटक दल मिलेर लडिरहेको छ, अर्कोमा यता ठुलो भनेको टिएमसीमा भएको प्रमुखले टिएमसीको झन्डा पनि चलाएको छैन, क्षेत्रीय पार्टीको झन्डा चलाइरहेको छ भन्दा कतिसम्म चाहिँ च्यालेन्ज लागिरहेको छ।
अनि त्यसरी लागेको छैन, किनभने उहाँहरू हेर्नुहोस्, तपाईँले नोमिनेसनको दिनसम्मदेखि अहिलेसम्म हेर्नु भने पहाडमा उनीहरू सबै गरेर पनि एक ठाउँमा हाम्रो बराबरमा उभिएको छैन। हामी एकै ठाउँमा हामी मात्रै बेसक क्राउड पोलिङमा हामी छौँ।
क्राउड पुलिङमा हुनु
अनि मसिनरिजहरू जुन ठाउँमा काम गर्ने जग्गाहरूमा छ, जग्गा जग्गामा हाम्रो पञ्चायतको समितिका मेम्बर्सहरू छ, पञ्चायतको मेम्बर्स, प्रधान, उपप्रधानहरू, समितिका चेयरपर्सनहरू, इभन सभासदहरू हाम्रो विभिन्न ठाउँमा आफ्नो आफ्नो जिम्मेदार लिएर काम गरिरहेको छ। त्यो कारणले गर्दा उहाँहरू स्टेजमा हुनसक्छ झन्डा लिएर, तर उहाँहरूको सङ्गठन आज तल्लो लेभल, ग्रासरुट लेभलमा कहाँ छ? तृणमूल लेभलमा सङ्गठन छैन।
छैन। हजुर,
त्यो कारणले गर्दाखेरि उहाँहरूले माथि देखाउला, तर तल्लो लेभलमा फिल्डिङ गर्ने ठाउँमा हुँदैन। क्रिकेट खेलेको जस्तो ब्याटिङ मात्रै गरेर त हुँदैन, फिल्डिङ इम्पोर्टेन्ट रहन्छ। यदि अर्कालाई धेरै रन बनाउनुदेखि रोक्नु हो भने फिल्डिङ इम्पोर्टेन्ट हो।
फिल्डिङ राम्रो।
फिल्डमा तपाईँहरू कालिम्पोङभित्र गएर देख्नुभयो भने सायद सायद कतिवटा ग्राम पञ्चायत उनीहरूले उभिँदैन पनि योपालि, त्यस्तो परिस्थिति छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो त्यति ठुलो च्यालेन्जिङ होइन।
अच्छा, ग्राम ठुलो चाहिँ
एउटा सेन्टिमेन्टल भोट्सहरू बीजेपीको आफ्नै भोट ब्याङ्क छ, त्यो कारणले गर्दाखेरि उनीहरू पाउँदैन भन्ने कुरा, जिरो हुन्छ भन्ने कुरो कतै होइन।
आफ्नो भोट ब्याङ्क छ बीजेपीको,
कालिम्पोङ यति मजबुत हालतमा हुँदामा हामी 60%सम्म जानु सक्छौँ भन्ने हाम्रो देखाइ अनुमान गराइ हो। त्यो कारणले गर्दाखेरि उनीहरूले भोट पाउँदैन भन्ने कुरा चाहिँ छैन। तर जुन प्रकारले 19मा हामीले कालिम्पोङमा हेर्नुभयो भने 19मा हामीले 90% बुथहरू हारेका हौँ, बुझ्नुभयो, 90% बुथहरू हालेका हौँ। 261-62 बुथहरू थियो त्यति बेला, हामी अलमोस्ट मतलब 30वटा जस्तो बुथ जित्यौँ होला, बाँकी सम्पूर्ण बुथहरू हामी हारेको। तर योपालि हामी 10% हार्छौँ, 90% बुथहरू जित्छौँ, त्यो हामी एकदम जित्छौँ।
90% जित्नुहुन्छ भन्नुहुँदैछ। तर जुन प्रकारले हामीले है तपाईँ है भागु प्रमुखको अध्यक्षले भनिरहेको छ कि गोर्खाल्यान्ड जुन शब्द छ होइन, मुद्दा छ, त्यो चाहिँ पार्टीको मुद्दा होइन, त्यो हरेक गोर्खाको मुद्दा हो भन्दाखेरि होइन, तर पार्टीले त्यो बोकेर हिँडेको छैन, किनकि पार्टीले आफ्नो त्यो एउटा एजेन्डा बनाएर हिँड्छ भन्दाखेरि कतिसम्म सहमत हुनुहुन्छ यो पार्टीले मुद्दाहरू नबोकेर हिँडेको यो राम्रो?
पक्का हो नि। होइन, उहाँले भन्नुहुन्छ नि, जस्तो उहाँले भन्नुहुन्छ हामी त्यति ठुलो आन्दोलन सम्हाल्न सक्ने नेतृत्व हामी पर्दैनौँ। उहाँको एकदम व्यवहारिक विचारधारामा उहाँ भन्नुभएको थियो, हामी त्यति ठुलो गोर्खाल्यान्ड जस्तो गहन एउटा मुद्दा हामीले बोकेर हिँड्नै नसक्ने हो। आउनुहोस्, हामीलाई सजेसन गर्नुहोस् कुन वेमा हामीले मुभ गर्न सक्छौँ। तर देश काल परिस्थिति गोर्खाहरूको पक्षमा उभिएको पनि हुनुपर्छ। जुन बेला भाषा माग्यो देशकाल परिस्थिति हामीसँग थियो, जुन बेला 86को आन्दोलन भयो त्यो देशकाल परिस्थिति हामीसँग थियो, 2007मा आन्दोलन भयो त्यो देशकाल परिस्थिति एटलिस्ट केही हदसम्म थियो। तर 48 महिना आन्दोलन गरेर डिजिएसी जिटिएको नाम बदलिँदासम्म प्रशासनिक सुधार भनेको त जिरो रह्यो नि त। बरु जे थियो डिजिएसी नै भोट गरेको भए 48 महिना गोर्खाले बेकारको आन्दोलन गर्नु पर्दैन थियो र 12-13 जना शहीद हुँदैन थियो, बुझ्नुभयो त। तर अब 48 महिना आन्दोलन गरेर विमल दाजुले जे जिटी थापे त्यो त हुबहु खोल मात्रै चेन्ज गरेको डिजिएसी नै थियो नि त, होइन, अरू केही पनि छैन।
डिजिएससीको
त्यसलाई कन्स्टिट्युसनले प्रोटेक्ट गर्छ 243M ले। केवल भन्दाखेरि पञ्चायतलाई तृणस्तरीय लेभलमा भोट हुन नदिनेको प्रोटेक्सन, जिटिएको एक्टलाई प्रोटेक्ट गर्ने मात्रै एक्ट थियो, त्योभन्दा ठुलो के थियो? अनि त्यही लागू भएर जिटिए बन्यो। अनि जिटिएबाट उता पनि त्यतिकै रहिरहेको छ। त 48 महिना आन्दोलन के गर्यो? त्यही भन्छ हामी कि त विमल दाजुले भुल गर्यो नि त, विमल दाजुसँग हुनेले भुल गर्यो। अर्थात् हामी पनि गयौँ भने त्यस्तो मिस्टेक हुन्छ भने हामीले चाहिँ गोर्खाल्यान्डको मुद्दाको लिडरसिप गर्नु हुँदैन। हामीले एउटा पर्फेक्ट मान्छे आउँछ जसले यस्तो भुल नगरोस्। 48 महिना गोर्खालाई सडकमा निकालेर चाहिँ जिउका त्यो डिजिएससी चलाउनु थियो भने त बरु आन्दोलन नगरेर डिजिएससीकै इलेक्सन मागी गरेको अगाडि बढेको भए। हामीले चाहिँ त्यो गऱ्यौँ। 2007मा हामीले यो रियालिटीलाई स्पष्टसँग निरूपण गऱ्यौँ, अवलोकन गऱ्यौँ। हामी नयाँ नमागौँ, नयाँ नमागौँ, किनभने हामीले यो दिएको छ, यसलाई चाहिँ अलिकति ठिक ढङ्गमा चलाएर हेरौँ। अनि हाम्रोमा पनि प्रशासनिक ज्ञान होस्, यहाँभन्दा अपग्रेडेसन चाहन्छ भन्ने त्यो ठाउँमा पुगेपछि लेट्स त्यति बेला हामी इम्प्लिमेन्ट गरौँ।
तर त्यतिखेर पनि त मान्छेको ज्यान त गएकै थियो नि त 17मा पनि त, होइन? अनि त्यतिखेर तपाईँले फेरि जेको त्यही माग्नुभयो, जिटिए नै माग्नुभयो, होइन? भन्दाखेरि कहीँ न कहीँ त्यो पनि त अलिकति
होइन, हामीले देखेको चाहिँ के हुन्छ, 48 महिनाको रिजल्ट के भयो? विमल दाजुले पहाडको 90% भन्दा ज्यादा मानिसले सपोर्ट गरेर 48 महिनाको के भयो, होइन? 48 महिनाको आन्दोलन के भयो त? 13 जना मान्छे मारे, 11 जना त कम्युनिस्ट शासनभित्रै पर्यो, होइन? सिप्सुको गोलीकाण्डहरू भयो, जे पनि भयो, त्यो त त्यति बेला माकपाको गभर्मेन्ट थियो, कम्युनिस्ट गभर्मेन्ट थियो।
गोलीकाण्डहरू भयो सिप्सु।
2010को फेब्रुअरी 8 तारिक सिप्सुको गोलीकाण्ड भयो। अहिले त्यो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई निचा देखाउनलाई यहाँको मान्छेहरूले त्यो स्टेटसँग मिल्यो, जसले चाहिँ सिप्सुको गोलीकाण्डहरूको टाइममा सिलगढीमा गएर जुन चाहिँ एक्स आर्मीहरूलाई चुट्यो पिट्यो पुलिस प्रशासनले, त्यति बेला भिडियोहरू देखाएर अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई। तर 2008को घटना हो, जति बेला चाहिँ 11 मेको अगाडिसम्म तपाईँको 2011 मेको अगाडिसम्म त कम्युनिस्ट शासनकाल
होइन, तर त्यो हामी त्यति त्यो अगर हामीले हेऱ्यो भने, कोट्यायो भने 17मा त गरेको त गर्ने गरेकै हो।
होइन, त्यो त यसो छ। 17मा आन्दोलन भयो, ओके, तर हाम्रो गोर्खाहरूले एउटा इन्सपेक्टर पनि मार्यो नि त। हेर्नुहोस्, एउटा आन्दोलनै हुनुपर्छ भने तपाईँले एउटा होमगार्डलाई मार्नुभयो भने तपाईँको पछि प्रशासन लाग्छ कि लाग्दैन?
अच्छा, अच्छा।
एउटा तपाईँ उहाँ गएर एउटालाई रिस उठ्यो, बुझ्नुभयो त?
गोर्खालाई पनि त मार्यो।
त्यति बेला मारे जति बेला तपाईँले एउटा के अरे बेङ्गाली अफसरलाई मारेको। आन्दोलन मात्रैको कुराले हुन त मानवीयताले पनि हेर्नुपर्छ। मैले आन्दोलन गर्दैमा एउटा कसैलाई हत्या गर्छु भने त्यसको रिएक्सन हुनसक्छ। हेर्नुहोस्, आन्दोलनको कुरा मात्रै आउँदैन। तपाईँ एउटा सिम्पल एउटा being a gentleman, एउटा being a good human being, तपाईँले एउटा कसैको पति त मार्नुभयो, त्यसको रिजल्ट त्यसको 12 जना मारेन, दुईजना ओन्ली हो।
बदली चाहिँ होइन नि, होइन नि।
कम्युनिस्ट शासनले मारेको। हेर्नुहोस्, टिएमसी गभर्मेन्ट जब ममताको सरकार 18 मे, मैले भुल गरेँ, 18 मे 2011मा आयो, तबदेखि आन्दोलन भएको 17 मात्रै त्यसको प्रगाढता लियो। त्यतिभित्र दुईजना मान्छे मारियो। After the death of that policeman, police एउटा इन्सपेक्टरको घटना पछि त्यो उग्र रूप लियो र त्यो भित्र यिनीहरूले मारेको होला भने खेदाखेद भयो र त्यो पट्टि
तर तपाईँको अलिकति त्यो के अरे 17मा अलिकति तपाईँको जानकारी त्यो छ, दुईजना मात्रै खसेको छैन 17मा चाहिँ तपाईँको, होइन? दुईजना मात्रै खसेको।
मैले भनेको चाहिँ टिएमसी
ठिकै छ, होइन, ठिकै छ, होइन, टिएमसीको गभर्मेन्टले पनि गरेकै हो, त्यो त हामीले सर्वदै। तर अब अहिलेको जुन इलेक्सन छ, अहिलेको जुन हामीले हेऱ्यो भने, करेन्ट हेऱ्यो भने, तपाईँले भन्नुभयो कि पहिला हाम्रो भोट होइन खस्दै गएको थियो, त्यहाँबाट हामी जित्दै गयौँ भन्दाखेरि जुन प्रकारको पहिलाको जुन प्रकारको मान्छेको माइन्डसेट थियो, त्यो अहिले क्लियर भयो।
क्लियर भइसक्यो।
अब चाहिँ राज्यसँगै मिलेर नै जुन सत्तारूढ पार्टी छ, उसलाई नै सपोर्ट गर्ने यहाँको जनताको त्यो आइसकेको छ।
पार्टीभन्दा ठुलो कुरा तपाईँले स्पष्ट बुझ्नुहोस्, हामी कुनै पोलिटिकल कलरसँगको हाम्रो कम्प्रोमाइजेसन होइन। राज्यको सत्तासँग भन्ने हामी क्लियर छौँ। हेर्नुहोस्, हामी तपाईँ एउटा हिन्दू कट्टर हुँदा हुँदै मुस्लिम साथी छ भने उसको बरातमा चाहिँ तपाईँ जान सक्नुहुन्छ, तर त्यो घरको छोरी मन पर्दैन, तपाईँले बिहा गर्यो भने चाहिँ तपाईँको कल्चर, रिलिजियन कम्प्रोमाइज गर्छ, सिम्पल कुरा। त्यति बेला कम्प्रोमाइज गर्छ, तर कसैको बरातमा जान सक्नुहुन्छ। आज त्यसरी नै हामी राज्यको सत्तासँग मिलेर काम गर्ने इच्छा गरेको छ। पार्टिकुलर यो पार्टी भन्ने कुरा चाहिँ हाम्रो कम्प्रोमाइजेसन, हाम्रो अब्लिगेसन होइन।
राज्यमा भोलिको दिन बिजेपी आयो भने बिजेपी
जो सत्ता छ उनीहरूसँग स्पष्ट हुनुपर्छ हामी।
स्पष्ट भएर काम गर्नु।
उनीहरूसँग गयो भने तलको बेनिफिट जो अरू डिस्ट्रिक्टले, अरू क्षेत्रले पाउँदछ, त्यो क्षेत्रले पाउँदाखेरि हाम्रो डिप्राइभ हुनु हुँदैन।
डिप्राइभ हुनु हुँदैन। तर रुदेनजी, यसमा के कन्ट्राडिक्सन हुँदैछ भन्दाखेरि जस्तो कि 26 आउँदैछ हाम्रोमा, तपाईँले भन्नुहुँदैछ हामी राज्यको सरकार, राज्यमा जो पनि आउँछ 26मा अब होइन विधानसभा इलेक्सन हुन्छ, त्यतिखेर के हामी हेर्छौँ कि तपाईँ अब होइन टिएमसीले तपाईँलाई सघाएकै हो जब पहाडमा तपाईँले हुँदाखेरि टिएमसीबाट
मलाई सघाएन, उहाँले विमल दाजुलाई सघाउनु भयो।
ए सरी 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 विमल दाजु तपाईँले सघाउनु, तपाईँले बाबुपुरमा आउनुभयो भन्दाखेरि के 26मा चाहिँ तपाईँहरू इन्डिपेन्डेन्टली आफै गर्नुहुन्छ त्यस्तो छ कि राज्यसँग?
विमल दाजु होइन, हामी त्यो क्लियर छौँ। त्यही कारणले हामी यो क्षेत्रीयताको कुरा राख्दैछौँ। यो क्षेत्रीयताको कुरा आज बीजेपी सबैभन्दा बेसी बीजेपी बदनामी किन छ भन्दाखेरि उनीहरूले क्षेत्रीयता मास्यो भन्ने छ। त्यसो भए त टिएमसीलाई पनि त्यही कुरा लाग्नुपर्ने एउटा कुरा स्पष्ट छ नि, किन टिएमसी अलग गरियो र अनि राजु विष्ट चाहिँ पहाडको बीजेपीले प्रदान गरेको एमपी क्यान्डिडेटहरूमा सबैभन्दा घातक रह्यो, जसले चाहिँ क्षेत्रीयता मास्नेमा आफ्नै नेपाली नै अग्रसर रह्यो भन्ने एउटा स्पष्ट देख्छ।
हजुर हजुर
कसरी जसन सिंहले टिकट पायो, कहिले पनि पहाडमा आएर अर्गनाइजेसन गरेन। त्यसो भए त एसएस आलयले टिकट पायो, एमपी बने, उनीहरूले पहाडमा आएर बीजेपीको कहिले पनि फिल्डमा आएर सङ्गठन गरेन। तर उनीहरू यहाँको विभिन्न एलायन्स पार्टनरहरूसँग काम गरे, विमल गुरुङको पार्टी, अरू विभिन्न जो जो सानसानो क्रामाकपा जेनलेपसँग गरे तापनि उनीहरू भएको ठाउँमा उनीहरूले साइमल्टेनियसली सँगसँगै जितेपछि राजु विष्टले सङ्गठन पनि गर्यो।
जेनले हजुर रामाका जेनले
त्यसो गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ क्षेत्रीयतालाई आघात पुऱ्यायो।
आघात पुग्यो,
तर हामी स्पष्ट छौँ, हाम्रो अब्लिगेसन हो, जबसम्म डिलिमिटेसन भएर गोर्खा बाहुल्य क्षेत्रको अलग्गै एमपीको सेपरेट एउटा ठाउँ हुँदैन, त्यो ठाउँमा एउटा नेसनल या त निकै ठुलो मधेसतिर पनि वर्चस्व भएको पार्टीसँग उभिनु हाम्रो राजनीति अब्लिगेसन हो नि त यो डिसिजन। त्यसो भए हामी स्टेटसँग मिलेर लड्दैछौँ, कारण स्टेटको सिलगढीमा पनि उनीहरूको दह्रो एउटा धरातल छ र त्यो दह्रो र माथि गरेर हामी जित्छौँ भने अब हाम्रो देखाइ हो एउटा स्पष्ट सजिलो त त्यति नै हो नि त।
धरातल छ, गोर्खा भोट नै मात्रै चाहिँ छ।
त्यसरी गर्दा हामी जित्छौँ। त्यसो भए आजको दिनमा तपाईँले हेर्नुहोस्, पहाडभरि हामीले प्रचार गर्दा हामीसँग टिएमसीको कतै फ्ल्याग देखेनौँ। अनि जबदेखि सत्तामा हामी आयो, जति बेला सत्ता आएमा स्पष्ट 19देखि ममता ब्यानर्जी हाम्रो सिएमले भन्नुभएको थियो, पहाडमा तिमीहरू आफ्नो गर, एमपीमा तिमीहरूको भोट खेर जानुभन्दा त्यो हामीलाई दिए, तिमीहरू एमएलए उठ्दा चाहिँ हामी पार्टिसिपेसन
छैन। अच्छा अच्छा, पार्टिसिपेट गर्दैन, मतलब उहाँले एमएलए को लागि पार्टिसिपेट गर्दैन।
गरेन। अनि त्यो कारणले गर्दा क्यान्डिडेट चुन्ने पनि हामीलाई अधिकार गर्नुभयो, नत्र त सिलगढीको कोही मान्छे उसकै देखामा जे थियो। हाम्रो पार्टीको मान्छे गोपाल लामा सर हामीसँग भएको आबद्ध मान्छे,
तपाईँहरूको पार्टीको मान्छे होइन जोइन गर्नुभयो उहाँले भर्खरै एमपी सिटको लागि।
त्यो कारणले गर्दा हामीले किनभने उहाँलाई ल्याउनुभन्दा पहिला पार्टीमा आफ्नो बनाउनु पनि थियो, त्यो कारणले उहाँलाई टिकट प्रस्तावमा दिनुभन्दा अगाडि पार्टीमा आउनु टेक्निकली आउनु पर्थ्यो, उहाँ आउनुभयो।
हजुर, आफ्नो भन्नु जोइन गर्नुभयो।
सो हामी उहाँ आएपछि हामीले उहाँको क्यान्डिडेचरको घोषणा पनि अनित थापाको थ्रु गर्नु सक्यौँ। यो स्पष्ट छ र त्यो कारणले गर्दा यी स्टेटभित्रै रहँदा पनि पहाडको पोलिटिकल धरातलमा टिएमसी जबदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माथि आयो तबदेखि बिस्तार बिस्तार उहाँहरूले यहाँ आफ्नो एक्टिभिटी बन्द गरिदिनु भयो र पहाडमा हामी एक छत्र रूपमा आफ्नो अर्गनाइजेसन तल्लो लेभलमा हामी स्वाधीन छौँ। त्यो कारणले क्षेत्रीयतामा आघात पुगेन। तर त्यही चिज राजु विष्टले के गर्यो भन्दा क्षेत्रीय दलहरूलाई मास्ने काम गर्यो।
क्षेत्रीयतालाई मास्ने काम गर्यो, हजुर
आजको दिनमा उनीहरूले आफ्नो सङ्गठनहरू चलाएर काम गरिरहेछ,
चलाएको छ। किनकि आजको दिनमा हामीले हेर्नु बीजेपीमा विमल गुरुङकै मान्छेलाई नै लगाइरहेको छ।
लगिरहेछ। अब हाम्रो पार्टीबाट कतिजनाले जोइन गर्यो दार्जिलिङमा देख्नुहुन्छ,
हजुर, तपाईँकोबाट हाम्रो त्यो के अरे अजयको पार्टीबाट जोइन गरिरहेको छ, मासिरहेको छ।
अझैबाटकोबाट कति गयो। त्यो कारणले गर्दा चाहिँ ऊ चाहिँ रिजनल पार्टीको निम्ति चाहिँ एउटा आफ्नै नेपाली छोरा भएर चाहिँ पहाडलाई मास्ने काम गर्यो। यो चाहिँ डेन्जरस चिज हो। त्यो कारणले गर्दा हामी स्पष्ट छौँ र हामी यसरी जे पनि गरिरहेका छौँ। कति ठाउँ हामीले कम्प्रोमाइज गऱ्यौँ राज्यको सत्तासँग। 86देखि 19 अगाडिसम्म पहाडले राज्यको सत्तासँग मिलेर कहिले पनि भोट लडेन। डिप्लोमेटिकली कहिलेकाहीँ घिसिङको पालामा अलग पाराले बोयकट गरेर उनीहरूलाई फाइदा पुऱ्याउँथ्यो, तर डाइरेक्ट गएर भोट मागेन। तर फेरि फर्स्ट टाइम 19देखि त्यो प्रयोग आयो अनि आज 21सम्म, सरी 24सम्म आइपुग्दाखेरि आज जितको ओर एउटा माहौल बनाउनु पहाडले सक्यो कि राज्यसँग।
पहाडले
यो एउटा नयाँ एउटा पोलिटिकल एउटा जुन चाहिँ एक प्रकारको भोटिङ ट्रेडिसन थियो त्यसमा नै एउटा परिवर्तन आउनु भन्ने कुरा एउटा हामीले गर्न सकेको, पहाडमा गर्न सकेको नयाँ पोलिटिकल एउटा संस्कार प्रदान गर्न सक्नु भनेको नै यो सबैभन्दा ठुलो हाम्रो एचिभमेन्ट हो हामी मान्छौँ।
तपाईँहरूको यो एचिभमेन्ट हो, तर कतिसम्म लाग्छ कि यो जुन इलेक्सनको जुन भोटको रिजल्ट हुन्छ, तपाईँले भन्नुभयो कि यहाँबाट 60% जस्तो हामी 90% त पाउँछौँ भन्दाखेरि यो रिजल्टले चाहिँ कतिसम्म तपाईँको इम्प्याक्ट पाउँछ 26मा तपाईँ जब फेरि एमएलएको लागि आउनुहुन्छ भने यो इम्प्याक्ट हुन्छ कि हुँदैन फेरि?
हेर्नुहोस्, मैले भने त तपाईँले यति कुरा चाहिँ याद गर्नुहोस्, हाम्रो मान्छेहरू नि तपाईँ र म भन्दा जेनरल पब्लिक चट्टो छ, बुझ्नु त?
त्यो चाहिँ हो, त्यो सचेत चाहिँ पुरा सचेत। पञ्चायत इलेक्सनमा हामीले देख्यौँ कति सचेत छन् भनेर।
हो, मान्छे एकदम हामीभन्दा बेसी त्यो छ। त्यो कारणले गर्दाखेरि उनीहरूले के हेर्छ भन्दा अब यिनीहरू एमपी पनि यिनीहरूको छ, सभासद पनि छ, सदस्यहरू पनि छ, पञ्चायत पनि छ। अहिले रिसेन्टली हेर्नु भने मोस्ट अफ the अरू इन्डिपेन्डेन्ट जितेकोहरू पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुँदैछ डे बाई डे। त्यो न्युजहरूले देखाउनु पनि सकेको छैन, एउटा 10वटा ठाउँमा त्यस्तो भइरहेको छ। डे बाई डे सदस्यहरू आएको आएकै छ। त्यो कारणले गर्दाखेरि आउँदो दिनको इलेक्सन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यो पहाडको 3वटा सिट जित्नमा आउँदो 26मा त्यति ठुलो च्यालेन्ज, पहाड यो one of the biggest challenge हो।
यो होइन, यो इलेक्सनको रिजल्टले चाहिँ त्यो पत्ता लगाउन सक्छ, अनुमान लगाउन सक्छ।
एकदम
किनकि यो हामीले जस्तै बन्यो भने बारम्बार यो के मान्छेको मेन्टालिटी यो होला कि यो त दिल्लीको लागि हो, तर 26 त हाम्रो कोलकाताको लागि हो भन्दाखेरि त्यो माइन्डसेट लगाएर भोट गर्छ कि तपाईँलाई के लाग्छ कि यसको नै रिजल्टले एफेक्ट हुन्छ?
हेर्नुहोस् होइन नि, मान्छेले फल्दिँदो रुखमा ढुङ्गा मान्छ, चरेर खान्छ पनि।
अच्छा,
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडको अहिले फलिरहेको राजनीतिक बोट हो, रुख हो।
भोट हो, अच्छा,
यहाँ फल लागिरहेछ, काँचै भए पनि चाख्छ, पाकिसके पनि यहाँ चाख्छ। अहिले यो फल लागेको रुखमा खान्छ र 26 कम्प्रोमाइज गर्दैन, कम्प्रोमाइज गर्दैन।
26मा कम्प्रोमाइज
मानिसले रेसको घोडा यिनीहरू हो, जितिसकेको घोडा यिनीहरू भन्छ, त्यो दौमै उनीहरूले आफ्नो सहमति राख्छ।
चाउनु। तर नि कतिसम्म जस्तो कि अहिले विरोधी दलहरूले होइन धेरै अब जस्तो यो के अरे घोटालाहरूको कुराहरू निकालिराखेको छ भन्दाखेरि र भर्खरै एउटा टिचरको लागि पनि, टिचर नियुक्तिको लागि पनि जुन प्रकारको भएछ, यसले कतिसम्म इम्प्याक्ट पर्छ त तपाईँको भोटरमा?
त्यसले पर्दैन, किन भन्नुहोस् त, पर्दैन।
पर्दैन है?
त्यो चाहिँ हिजोको प्रशासन चलाउने घिसिङ र विमल दाजु जिम्मेदार छ। जसरी पञ्चायत लागू हुनु दिएन, त्यसरी नै शिक्षक नियुक्तिको प्रक्रिया जो पहाडलाई अलरेडी ट्रान्सफर गरेर दिइसकेको सब्जेक्ट थियो एजुकेसन डिपार्टमेन्ट, त्यसलाई रेगुलराइजेसन नगर्दा निक्लिएको घटनाहरू हो यो, बुझ्नुभयो त?
हजुर,
भोलिन्टियर टिचर लाउने सिस्टम चाहिँ भोलिन्टियर टिचर लगाएर गर्दाखेरि तपाईँ योग्य हुँदा हुँदै छोडिनु भयो होला, उहाँ अयोग्य हुँदा हुँदै नोकरी पाउनु होला, त्यो अवश्य हुन्छ। टेट परीक्षा हुनुपर्छ, त्यसरी नै लागू हुनुपर्छ। तर सिस्टमलाई अपडेट गरेन किन हिजोकोहरूले?
अच्छा
किनभने बेङ्गालमा लागू भइसक्दाखेरि जब एडुकेसन डिपार्टमेन्ट पहाडलाई हस्तान्तरित थियो भने दिइसकेकै थियो, एकदम क्लियरली दिइसकेको थियो भने स्कुल सर्भिस लागू गराउनुमा उहाँहरू किन चुक गर्यो? घिसिङको 15 वर्षको शासनकाल किन चुक्यो? विमल दाजुको 5 साल किन चुक्यो? अहिले भारतीय गोर्खा प्रजातन्त्रिक शासन आइसक्दा केही महिना अगाडि मात्रै त्यसको अफिसियल डिक्लेरेसन भयो, नोटिफिकेसन हामीले प्राप्त गर्न सक्छौँ स्कुल सर्भिस कमिसन। त हिजो इन्क्वायरी भएको कुराहरू हेर्नुहोस् है, हिजो इन्क्वायरी या त कोर्टले दियोस् चाहे जेसुकै होस्, म यसको पक्षमा छौँ, हामी यसको पक्षमा। वाइ किन भन्ने कुरा, एउटा इन्भेस्टिगेसनको रिजल्ट सिधै एउटा क्रिमिनललाई पक्रिनु मात्रै होइन, प्रशासनमाथिको ल्याप्सेसनलाई पनि उजागर गर्छ यो सबै चिजले। हौ के भोलिको दिनमा इन्भेस्टिगेसन तिमीहरूले किन चाहिँ इन्टरभ्यू नगरिकन, किन चाहिँ रिटर्न टेस्ट नगरिकन चाहिँ भोलिन्टियर टिचर लगायो भनेर एउटा क्वेसन आउँछ सिबिआईको थ्रु, जिटिएलाई प्रश्न गर्न सक्छ। जिटिएले आफ्नो प्रतिश्रुति दिँदा के दिन्छ सर? ल्याप्सेसन, एडमिनिस्ट्रेटिभ ल्याप्सेसन थियो, ट्रान्सफर गरेर दिइसकेको सब्जेक्ट हिजोकोहरूले रेगुलराइज गरेन त मेरो स्कुललाई खाली राख्नु थिएन, त्यति बेला भोलिन्टियरली स्कुल
अच्छा, मतलब कि गर्नु चाहिँ गरेको, मतलब कि यस्तै नियुक्ति चाहिँ गरेको रहेछ, मतलब कि गरेको, मतलब किन होइन त इलिगल नियुक्ति गरेको भनेर जुन प्रकारको छ सबै इलिगलै हो।
नियुक्ति त किन गरेको छैन? मोर देन 2000 सबै इलिगल हो, यो मान्नुहोस् न तपाईँ।
अच्छा,
2003 देखि भएको छ यस्तो घटनाहरू, विमल दाजुको टाइममा भएको छ,
ओके ओके। तर अनि अरूले गल्ती गरेको फेरि आफूले पनि त्यो गल्ती दोहोऱ्याइराख्नु भनेको त मूर्खता होइन नि।
दोहोऱ्याइराखेको होइन। त्यो चाहिँ हेर्नुहोस्, 19 अगाडिसम्म एउटा टिचरले 4 वर्ष 5 वर्षदेखि बिना स्यालेरीमा काम गरिराखेको थियो, बुझ्नुभयो त?
अच्छा,
अझै हामी त यसो भन्छौँ, अझै वर्तमानमा यसो गर्छौँ भन्छौँ। 19 पछि पनि लेफ्ट आउट भएको धेरै टिचर्सहरू तपाईँहरूले विभिन्न स्कुलमा गएर छानबिन गर्नुभयो भने जेन्युनली भोलिन्टियर गरिराखेको छ। आज पनि त्यहीँ सकिएको छैन त्यो अध्याय, कन्टिन्युसली निरन्तरताको साथमा आज पनि त्यो घटनाहरू घटिरहेको छ। विभिन्न स्कुलमा टिचर रिटायरमेन्ट भएर गयो, अब त्यो ठाउँको आर्ट्स पढ्ने नानीहरू, त्यो ठाउँको साइन्स पढ्ने नानीहरू, त्योबाट म्याथमेटिक्स स्टुडेन्टहरू चाहिँ जान्छ कहाँ? उसको ग्यापलाई चाहिँ पढाउने के प्रोभिजन छ? या त स्टेटले दिएको होस् या त जिटिएले पाएको होस्, के चाहिँ छ? नथिङ, कुनै पनि छैन। त नहुँदाखेरि चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ डिप्राइभ गर्छ?
छैन। हजुर,
त्यो त इन्भेस्टिगेसन हुनु एउटा कुरा हो, तर इन्भेस्टिगेसन नभइकन तपाईँ बोलेर चाहिँ कसलाई जवाब हुन्छ?
कसलाई चाहिँ सक्छ
यो राम्रो भएको छ। यसले के छ भन्दाखेरि स्कुल सर्भिस कमिसन जो पहाडलाई प्रदान गरेको छ त्यसको निम्ति सिफारिस गर्ने एउटा ठाउँ हुन्छ।
राम्रो।
सिबिआईले आएर झटभन्दा यो झटो गरेन फर्दर पनि यस्तै इलिगल काम भइबस्छ भन्ने एउटा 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 रिपोर्ट जानु सक्छ। त्यो कारणले गर्दा स्कुल सर्भिस कमिसनहरूमाथि जे ल्याप्सेसन भएको थियो त्यो लहरा तान्दा पहरा गर्जिने हो। त्यो 2019को 313 मात्रैको घटना होइन, त्यहाँदेखि उता पनि बहुतजनाले पाएको छ।
पाएको छ।
तर यो भित्र चाहिँ
एउटै फ्यामिलीको मान्छेले धेरै पाएको छ होइन, यस्तो खाले होइन, के अरे परिवारवाद भनेको यस्तोहरू पनि शब्द आइरहेछ। त्यसै कारण मान्छेको माथि अलिकति त्यो हुन्छ नि है कि आक्रोशमा आइरहेछ कि यो पालिको भोटले त्यो इम्प्याक्ट गर्छ कि गर्दैन, त्यो एउटै परिवारको मान्छे धेरै
गर्दैन, त्यसमा। मानिसले झन् साह्रो गर्दैन, किनभने यस्तो छ नि, तपाईँ चाहे रामेको कि चामेको होस् कि जोसुको छोराछोरीले भए पनि 313 जनाले काम पाएको छ होला। भाइ भतिजामा बिल्कुल 0% एउटै भएन भन्नु, 10-20 जनाले काहीँ न काहीँ त्यो इन्फ्लुएन्स गर्यो होला, पाए पनि होला।
हुन्छ, पाए पनि होला।
तर 250 जनाले, 300मा 250 जना जेन्युन मान्छेले पनि पायो होला नि त, मेजोरिटी पाएन, जेन्युनले पनि पायो होला। उनीहरूको पेटमा लात हान्नु भन्ने कुरा चाहिँ कसैको के अरे काम होइन। किनभने जे हेर्नुहोस्, मेरो खानदानमा एउटाले पाएन टिचर, तर पनि 313ले आज भात खाँदैछ, उनीहरूले सर्भिस गर्दैछ, शिक्षा दिँदैछ।
तर इलिगली गर्नु त अब त्यो त
इलिगल कसरी मान्नुहुन्छ? व्यवस्थाले प्रदान नगरे, जस्तो व्यवस्थाले दिँदा दिँदै मान्नुभयो, व्यवस्था स्कुल सर्भिस कमिसन पनि थियो, स्कुल सर्भिस कमिसन पहाडमा लागू भइसकेर पनि विदाउट के अरे टेट परीक्षा चाहिँ तपाईँले लगायो भने त्यो इलिगल हुन्थ्यो। पहाडमा लिगल भन्ने ठाउँ कहाँ थियो? बुझ्नुभयो त? हाट बजार छ, छाना बनाएको हाट बजार बनिसकेको छ भने त्यहाँ गएर बेच्नु सक्नुहुन्छ पानीमा तपाईँले, बुझ्नु, एउटा सुरक्षित। तर अब छानै नबनाएको ठाउँमा हाट बजार खोल्छ, त्यो ठाउँमा त अब उपाय छैन। अन्त मैले गएर भन्नु सक्छु, ए तैँले किन छाना बिनाको ठाउँमा ओपन सडकमा धुलै धुलो लाग्ने ठाउँमा चाहिँ सौदा बेचेको भन्ने मेरोमा त्यसको गएर प्रश्न गर्ने क्षमता हुन्छ? किनभने त्यो ठाउँमा प्रशासनले प्रदान गरिसकेको छानै छैन। छाना छैन भने ओपन सडकमै बेच्ने हो त, स्ट्रिटमै बेच्नै पर्ने हो, किनभने उसँग त्यो खालको व्यवस्थै थिएन।
व्यवस्थै थिएन।
हिजो व्यवस्थै थिएन यो ठाउँमा कि त्यो व्यवस्था हुँदाहुँदै चोर बाटो पस्यो अरे, चोर बाटो पस्यो अरे, त्यो चाहिँ इनकरेक्ट हो। तर व्यवस्थामा यो प्रोभिजन इस्टाब्लिस गरेको छैन, किनभने रिसेन्टली मात्रै 3-4 महिना अगाडि मात्रै स्कुल सर्भिस कमिसनको नोटिफिकेसन नोटिफाइड भएको छ। अब त्यसको रेगुलराइजेसनको प्रोसेस अब त्यो लागू भइसकेर फेरि पनि ब्याकडोरबाट त्यो खालको टिचिङमा नियुक्ति गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ फुल फ्लेजेड इलिगल मान्न सक्छ। तर यो चाहिँ त्यही ठाउँको पहिलाको हाट बजार जस्तो हो, जुन ठाउँमा कुनै हिजो हाट बजार स्थापित नै थिएन, त्यो कारणले गर्दा आज हाट बजार सुरु गरौँ भन्दाखेरि मान्छेले ओपन सडकको बिचोबिच नै सामान बेचेको
अनि यो सब चिज कोर्टले मान्छ होला, जुन प्रकारले तपाईँले स्टेटमेन्ट दिइराख्नु भएको छ, कोर्टले यसरी बुझ्नु सक्छ होला त?
121 जनाको प्राइमेरी स्कुल टिचरको कुरा गर्छु तपाईँ।
हजुर, हजुर।
121 जनाको प्राइमेरी टिचर हेर्नुहोस् है, स्टेट गभर्मेन्टले लगायो। यो 19कै घटना हुनुपर्छ, विनय तामाङ सत्तामा आएपछिकै कुरा, 17तिरको घटना हो। सुदन गुरुङहरूले केस लगायो, बार बार हामी मिडियामा सुन्नु पाउँथ्यौँ, 100 जनाको स्यालेरी रोकिन्छ, 121 जना अब सर्भिसलेस हुन्छ भनेर। रेगुलराइज भयो अनि केस हार्यो।
केस हार्यो है?
सामनेमा छ, हेर्नुहोस् कोर्टको प्रोसिडिङ। अनि तपाईँलाई यो पनि भनिदिउँ, हेर्नुहोस्, कोर्टले नै हिजै बिगारिसकेको छ, कोर्टले नै हिजो बिगारि। यस्तो छ नि, प्रतिश्रुति म तर्क राख्दा, एडभोकेसी गर्दाखेरि मानिसलाई विभिन्न रेफरेन्सहरूको जरुरत हुन्छ। सिम्पल, मोस्ट अफ the, मतलब हिलको नि 200देखि 300 भन्दा बेसी यस्तो टिचर्सहरू छ जो चाहिँ भोलिन्टियर टिचर गरे 3 वर्षदेखि, काम कतैबाट रेगुलराइज नहुँदाखेरि उनीहरू हाइकोर्ट गए, हाइकोर्टको थ्रु कोर्टबाट केस जितेर ऊ काममा आएर उसको नोकरी रेगुलराइज भएको छ। त्यसो भए त्यो इलिगल थियो भने त्यो कोर्टैले हिजो 300 जनाभन्दा बेसीलाई चाहिँ म्यान्डेटरी भर्डिक्ट दिएर उसको टिचरको चाहिँ पर्मानेन्ट कसरी गर्यो? कोर्टले एउटा जजले हेऱ्यो होला नि, एउटा जजले हेर्दाखेरि यसरी गर, इन्भेस्टिगेसन गरेर रिपोर्ट बुझा भन्ला। तर फेदमा चाहिँ कुरा यहाँ छ, कोर्टले 300 जनाभन्दा बेसीलाई त्यही प्रोसेस, मलाई भोलिन्टरी बोलायो, गएँ, मलाई 1000 तलब दिन्थ्यो, 2000 तलब दिँदा गरेँ, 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 मैले पाइनँ। त्यहाँको जोग्राफीको टिचरको पनि भ्याकेन्सी पनि थियो, फेरि नियुक्ति पनि गर्ने सिस्टम पनि छैन भन्छ र मलाई नोकरी दिनुपर्छ, मेरो यो बासी सुनाइ हुनुपर्छ। कोर्टमा सुन्यो, लयरले 2 लाख जस्तो खायो, अनि उसलाई रेगुलराइज गरिदियो। अब उनीहरूले टिचर गरिरहेछ। त्यो त रेफरेन्सेसहरू छ नि।
अच्छा, अच्छा।
बुझ्नु, रेफरेन्सेसहरू छ। कोर्टले नै हिजो विगत त भोलिको दिनमा कोर्टको फाइनल भर्डिक्ट सुनाउने बेला अगाडि ऊभन्दा प्रिभियस जजेसहरूले दिइसकेको भर्डिक्ट पनि त विभिन्न स्कुलको टिचरहरूको हातमा छ र त्यसरी ऊ रेगुलराइज भए। त्यसो भए उसले यसलाई रिजेक्ट गर्छ भने त्यो कोर्टले दिएको मात्रै मान्य भन्ने कुरा चाहिँ त्यसो भए त यता राजनीतिज्ञहरूले दिएको निर्णय चाहिँ गलत, उसको चाहिँ सबै ठिक भन्ने पनि त हुँदैन।
हुँदैन।
किन उनले पनि गल्ती गर्नु हुँदैन। त्यति बेला रोक लाउनु पर्थ्यो, त्यति बेला उसले स्टेटलाई भन्नु पर्थ्यो, त्यो सिस्टमलाई अपडेटेड गर, यति वर्षदेखि यो भोलिन्टियर टिचर के हो तेरो भनेर त्यति बेला प्रश्न गर्नु पर्थ्यो। त्यति बेला उसले रेगुलराइज कसरी गर्यो? पत्याउनुहुन्छ, 36 जना नन टिचिङ स्टाफहरूको धरी म्यान्डेटरी भर्डिक्ट हाइकोर्टले दिइसकेको छ।
36 जना नन टिचिङ स्टाफ जो ग्रुप सी र ग्रुप डीको क्लरिकल र प्युनहरूको 36 जना टिचर्स, माफ गर्नु, नन टिचिङ स्टाफहरूले कालिम्पोङकोहरूले तपाईँको हाइकोर्टबाट भर्डिक्ट पाइसकेको छ, यिनीहरूलाई रेगुलराइज गर्नु 40 दिन कि सरी 8 हप्ताभित्र यिनीहरूलाई नोकरीमा रेगुलराइज गर्नु, त्यही कोर्टले प्रदान गरिसकेको छ।
स्टाफहरूलाई चाहिँ
यसलाई इलिगल कसरी भनेर त्यसलाई लिगल कसरी भन्छ?
त्यसरी गर्ने त।
त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, न्युजमा आएर हल्ला मच्याउनु एउटा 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 कुरा हो, तर रेफरेन्सेसहरू हामीसँग छ नि, रेफरेन्सहरू छन्।
हजुर, म चाहिँ हजुर, रेफरेन्स छ।
कोर्टले कसरी दियो त्यसो भए? म सम्पु स्कुल भनी सामनेको जसको स्कुल स्कुलको त्यसको प्रेसिडेन्ट म स्कुलको चेयरम्यान हो अथवा प्रेसिडेन्ट हो म्यानेजिङ कमिटीको, त्यही ठाउँमा 3 जना कि कतिजना चाहिँ हाइकोर्टको केस जितेर आएर रेगुलराइज भएको छ। त्यही ठाउँमा 3 जना जस्तो चाहिँ 313 भित्रमा टिचर पाएकोहरू पनि छ। त हाइकोर्टले सेम क्याटेगोरीको टिचरहरूलाई नियुक्ति दिएको छ, पर्मानेन्ट गरेको छ, म्यान्डेटरी भर्डिक्ट दिएर 3वटा 313 पर्नेर इलिगल कसरी गर्छ? त्यो छ नि त, धरातल छ। के को
धरातल छ र त ठिकै छ होइन, यो सबै मुद्दाहरू त ठिकै छ भन्दाखेरि अब है, अब धेरै समय पनि लिए तपाईँलाई। अगर हामीले हेऱ्यो भने होइन, किनकि अब जस्तो मैले सुरुमा गरेँ तपाईँ एउटा एमएलए हुनुहुन्छ भन्दाखेरि अब यो जुन मैले जर्नी तपाईँको छ भन्दाखेरि हामीले तपाईँको अगर उपलब्धि हेऱ्यो भने होइन, जनताले अब रुदेन लेप्चाले भनेको कुराहरू मानोस् बुझोस्, जस्तै तपाईँले भन्नुहुँदैछ हामी 90% भोट लाउँछौँ भन्दा काहीँ न काहीँ तपाईँको कुरा 60% हो, बुथ 90% चाहिँ 60% तपाईँ यहाँको भोट लाउँछ भन्दाखेरि चाहिँ के के हेर्छ त रुदेन लेप्चाको होइन एचिभमेन्ट भनेपछि अहिलेसम्मको जर्नीमा चाहिँ हाम्रो कालिम्पोङको मान्छेले?
90% होइन, 60% हो, बुथ जित्छ 90%। हामीले धेरै ढाँटेनौँ, बुझ्नुभयो त, धेरै ढाँटेन। हामी 100 दिन्छु भनेनौँ, हामी 10 गर्नु सक्छौँ होला भन्दा हामीले 7 गऱ्यौँ। एउटा कुरा हामीले बिजेपीले जस्तो धेरै मान्छेलाई आश्वासन गरेन, हाम्रो न त सपना देखायौँ मोदीले जस्तो, न त 11 जात गोष्ठी देखायौँ। जे सम्भव हुन थियो त्योभित्रको हामीले 100मा काटेर 90 घटाएर 10को प्रमिस गऱ्यौँ, 7 जस्तो हामीले डेलिभर गर्न सकेका छौँ। अनि जे छ सबभन्दा ठुलो कुरा हाम्रो व्यक्तिगत दृष्टिकोणमा र पार्टीगत कन्सेप्टमा, अवधारणामा हामी हेऱ्यौँ भने मानिसहरूलाई व्यावहारिक राजनीति सिकाउनुमा सफल बन्यौँ।
अच्छा, व्यवहारिक राजनीति।
यसै हो कुरा चाहिँ।
तर होइन, तर काहीँ न काहीँ तपाईँले किनकि इलेक्सन जित्दाखेरि धेरै कतिवटा वादाहरू पनि गर्नुभएको थियो, जस्तो कि पानी मजाको सबै सुविधा ल्याइदिन्छु, सबै कुरोहरू, यो सबहरू जस्तै तपाईँले 7% तपाईँले भन्नुभयो सक्सेसमा, 7%मा चाहिँ के केमा चाहिँ आउँछ 7% जुन सक्सेसफुल भन्नुभएको छ?
जस्तो हेर्नुहोस्, कालिम्पोङभित्र नि केन्द्र र राज्यले दिए तापनि तपाईँको बस्तीतिर गएर हेर्नु हो भने 80% भन्दा ज्यादा ठाउँहरूमा पानीको लाइनहरू कनेक्टेड छ। कति ठाउँमा हुन सकिरहेको छैन, कारण कति ठाउँमा रिजर्भ फरेस्टहरू परे, वाइल्ड लाइफहरू परे, जसबाट सोर्स एभाइलेबिलिटी हुँदाहुँदै पनि पानी तानेर पब्लिकलाई दिनु टेक्निकली रूपमा, प्रशासनिक रूपमा त्यो ठाउँमा दुविधाहरू हामीले सामना गर्नु पर्यो।
त्यो त पानी फेरि त्यो राजुले बारम्बार भनिरहेको छ नि कि हामीले त्यो अमृत जुन होइन जल जीवन मिसन त्यही पानी हो।
त्यही पानी हो, तर एउटा कुरा छ नि, सरकारले त दिइराखेको छ नि त होइन, सरकारले दिइरहेको छ। एउटा बाउले घरमा मजाले किचन के अरे गोडाउनमा लिएर चामल नुन तेल घुसार्यो, तर आमा चाहिँ राम्रो पाउनुपर्छ। त्यो गाउँको छोराछोरीले सही रूपमा
अच्छा अच्छा,
भात पकाएर टाइममा भात खुवाउनुहुन्छ। हामी उनीहरू बाउको काम गऱ्यो होला, सेन्ट्रलले 50% पैसा पठाए, स्टेटले 50% दियो, तर फिल्डमा यो गाउँमा जरुरत छ, त्यो ठाउँको म्यानेजमेन्ट एउटाले एनओसी दिँदैन, मेरो पैतृक सम्पत्तिभित्रको पानी म अर्को गाउँलाई दिँदिनँ। त्यो गाउँको मान्छेलाई जसको घरमा जमिनमा पानी छ त्यो पानीको मुहानको मालिकलाई कन्भिन्स गरेर अर्को पानी नभएको ठाउँमा कनेक्सन हामीले गऱ्यौँ, बुझ्नुभयो त, हामीले गऱ्यौँ, एनओसीहरू हामीले निकालिदियौँ। अनि फरेस्टको पनि जहाँ जहाँ पोसिबिलिटिज छ त्यो ठाउँहरूमा जुन जुन ठाउँमा नन कन्ट्रोभर्सियल एरियामा गएर जुन ठाउँमा पानीहरू हामीले हाल्नु पर्थ्यो, ल्याइदिनु पर्थ्यो, त्यो गऱ्यौँ। त्यो कामले गर्दा त्यो ठाउँमा त उनीहरूले गरेन नि त। केन्द्रले दिने भनेको त हामीले पठाएको ट्याक्सको कलेक्सन हो नि त, उनीहरूको बिजेपीको फन्डबाट दिएको होइन, बिजेपीको फन्डबाट होइन, तर राज्यले हामीलाई 50% दियो, अब केन्द्रले हामीलाई 50% दियो।
ट्याक्स ठिकै, ट्याक्सको पैसा दियो, टिएमसीको पनि टिएमसी।
त्यो कारणले गर्दा जे पाएका छौँ हाम्रो अधिकारभित्रको कुरा हो। तर इम्प्लिमेन्टेसनमा हामीले हरेक गाउँमा हाम्रो बस्तीहरूतिर गएर हेर्नुभयो भने जुन ठाउँको मान्छेले 1.5 किलोमिटर हर दिन पानी बोक्थ्यो त्यहाँको मरदहरूले आज त्यो ठाउँमा पानी फ्याँकिँदैछ र गाडी धुनेसम्मको फेसिलिटीहरू हामी उपलब्ध गर्न सकेका छौँ।
बजारको चाहिँ के कस्तो स्थिति छ त?
बजारको हेर्नुहोस्, बजारमा पनि कालिम्पोङ बजारमा बजारलाई सुविस्ता इमिडिएट बस्ती जस्तो दिनु सक्दैन। जस्तो बस्तीमा एउटा ग्राम पञ्चायत 3वटा ठाउँमा विभक्त छ भने 3वटा सोर्स एभाइलेबल पनि छ र त्यसरी पनि उपलब्ध गराउन सक्छ। कालिम्पोङ बजारको निम्ति हामीले अलग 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 सोर्सबाट तानेर एउटा बजारलाई पुल्याउन सक्दैन। बजारमा जुन सोर्सहरूबाट पानी ल्याइन्छ त्यो सोर्सहरूमा त्यो सेचुरेटेड पोइन्टमा छ, त्यहाँभन्दा अगाडि त्यो सोर्सको भोल्युम बढ्दैन पनि, सुनकै पाइप लगाउनुहोस्, भोलिमा पाइपको साइज नै ठुलो बनाउनुहोस्, पानी त्योभन्दा बढेर आउँदैन।
अच्छा।
र प्रशस्तसँग अमृत जल परियोजना जो स्टेट, त्यो पनि जस्तो यसकै भर्सन हो
जलजीवन मिसन।
जलजीवनकै, तर त्यो चाहिँ स्पेसली म्युनिसिपालिटीले चाहिँ अमृत जल परियोजनामा छ। त्यसमा राज्य र केन्द्रको मिलेर 50% दिने, तर कतिपल्ट प्रस्ताव गरेको यो स्किम केन्द्रले फेल गर्यो। केन्द्रले कतिपल्ट यसको 10वटा क्वेरिज गरेर फेल गरिरहेको छ, जबकि भालु खोलाबाट पानी ल्याएर दुई स्टेजमा पानी ल्याएर तानेर टिस्टाको पानीलाई रिफाइन गरेर, मतलब प्युरिफाई गरेर माथि एक्जिस्टिङ रिजर्भरमा पानी हालेर कालिम्पोङलाई गर्नुको लागि कतिपल्ट सर्वे भइसक्यो।
अच्छा।
हामीले कतिपल्ट विशेष कालिम्पोङ म्युनिसिपालिटीको
हजुर, गरिराख्नु भएको छ।
के अरे उयसले अस्ति नै तपाईँले हेर्नुभयो भने कालिम्पोङमा फरेस्टले एनओसी नदिँदा मात्रै म दिन्न कालिम्पोङ म्युनिसिपालिटीलाई पानी ल्याउनु भनेर भन्दा मात्रै नै रविज्यूले कालिम्पोङभरिको जनता निकालेर फरेस्टको डिएफओलाई घेराउधरी लगायो। यो सबै कालिम्पोङले गरिरहेछ, तर
गरिरहेछ त। अब एमएलएले ठिकै छ, एउटा पानीको काम राम्रो गरिरहेको छ भने अर्को अर्को हामीले हेऱ्यो भने चाहिँ तपाईँले अर्को भने शान्ति त हामीले के अरे मानसिकतामा चेन्ज गरिरहेको छ।
बहुत ठुलो, बहुत ठुलो।
पोलिटिकली त्यो बौद्धिक रूपले पनि राम्रो हो, एउटा बौद्धिक आन्दोलन टाइपको तपाईँले गरिराख्नु भएको छ भन्दाखेरि अरू के कस्तो छ त अझै चिजहरू, जस्तो कि आज यहाँको जनताहरूले अझै त्यो लाउनु, त्यसको लाभ पाउनु पनि होइन अझै बाँकी छ भन्दाखेरि के कस्तो छ तपाईँकोबाट?
होइन, मान्छेहरूले लाभ पाउनु थालेको पनि छ, लाभ पाउँछ। सबभन्दा ठुलो चाहिँ बेकारी। हेर्नुहोस् है, हिलमा मान्छे डिप्रेसनमा परेकोहरू, फ्रस्ट्रेसनमा परेकोहरू भनेको चाहिँ ड्रप आउट स्टुडेन्टहरू छैन। ड्रप आउट मान्छेहरू जो स्कुल गोइङ नानीहरू स्कुल छोडे 7, 8, 9, 10मा उनीहरू निक्लेर गएर त्यस्तो नानीहरू चाहिँ ड्रप आउट, त्यस्तोहरू डिप्रेसनमा छैन, फ्रस्ट्रेसनमा छैन। फ्रस्ट्रेसन कस्तो छ?
फ्रस्ट्रेसन
हाइली एडुकेटेड नानीहरू छ, मास्टर गरेको छ, जोग्राफीमा, हिस्ट्रीमा, नेपालीमा, इङ्ग्लिसमा, म्याथमेटिक्समा, what ever विभिन्न, तर उनीहरूको हिलमा जबको अपर्च्युनिटी भनेको झन्डै झन्डै निर्मूल छ एकदम रूपमा। त्यसको निम्ति हामी काम गरिरहेका छौँ।
त्यसको लागि के के काम हुँदैछ? किनकि भोटमा पनि हेऱ्यो भने धेरैजना हामीले युवाहरू नै छ होला होइन, जसको भोट उहाँले योपालि गर्छ, कतिवटा नौलो भोटर्सहरू पनि छ होला जसले योपालि भोट गर्छ भन्दाखेरि चाहिँ बेरोजगारीको लागि के कसो सुविधाहरू तपाईँले सोच्नु भएको छ?
मैले भने त 500 भन्दा बढी बेरोजगार लागेको त किनभने प्रशासनिक
किनकि अहिले त धेरै काम गरिसक्नुपर्ने थियो।
पहाडको निम्ति प्रशासनिक रिफर्मेसन सबसे इम्पोर्टेन्ट निड हो। यो हामीले बार बार हाम्रो स्पिचेसमा भन्यौँ, अनित थापा सरले पनि भन्नुभयो, हामीले पनि भन्यौँ कि हिलको प्रशासनिक रिफर्मेसन चाहिँ सबसे निडफुल सब्जेक्ट हो हिलको निम्ति, जो चाहिँ पञ्चायत लथालिङ्ग थियो। हेर्नुहोस् है, अब पञ्चायतकै नोकरीको बारेमा तपाईँ भन्नुहोस्, 23 साल अगाडि नै पहाडमा देशभरि इन्जिनियर लागू गर्यो एभ्री पञ्चायतमा।
अच्छा, पञ्चायत।
देशको कति लाख ग्राम पञ्चायत होला, हरेक ग्राम पञ्चायतमा इन्जिनियरहरूको लागू गर्यो। एउटा जब एसिस्टेन्ट थियो, जब एसिस्टेन्टको पोस्ट हटाएर एक्जिक्युटिभ एसिस्टेन्ट बनायो, उनीहरूलाई प्रमोट गर्यो। त्यो रिक्त पदमा जब एसिस्टेन्टको बदलीमा निर्माण सहायक प्रदान गर्यो राज्यभरि पनि अनि सम्पूर्ण देशभरि इन्जिनियर्सहरू लागू गर्यो। त पहाडमा न त घिसिङले इन्जिनियर्स लाग्नु दियो, न त विमल दाजुले लाग्नु दियो, इन्जिनियर्सहरू लाग्नु दिएन। र पहाडको 112 वटा ग्राम पञ्चायतमा इन्जिनियरहरू पढेर घरमा बसिरहँदा पनि भ्याकेन्सी 112 वटा रिक्त हुँदाहुँदै इलेक्ट्रिकलमा 4-5 वटा र सिभिलमा 112 वटा हुँदाहुँदै पनि त्यो चाहिँ 23 वर्षदेखि भ्याकेन्ट थियो। 23 वर्षदेखि आज हुनसक्छ 23 साल अगाडि त्यो के अरे इन्जिनियर्सहरूले नोकरी दिएको भए आज उनीहरू रिटायरमेन्टको पिरियडमा पुग्छ होइन।
हजुर, ठिकै छ, त्यो पञ्चायत व्यवस्था लागेन
त आजको दिनमा आज फ्रेसले खालि 112 जनाले पाउँथ्यो भने आजसम्म त्यही नै 224 जनाले पाउँथ्यो, किनभने रिटायर हुन आँटेकोले गर्दा यहाँ भ्याकेन्सी क्रिएट हुँदै गरेको हुन्थ्यो। आज भर्खर सुरुवाती दौडमा छ आज।
सुरु हुँदैछ होइन, त्यो त पञ्चायतले गर्दाखेरि भइरहेछ भन्दाखेरि तर अच्छा
अब स्कुल सर्भिस कमिसन आउँदैछ। स्कुल सर्भिस कमिसन मान्नु भने स्कुल सर्भिस कमिसन आज कति टिचर्सहरू होला आज रिक्त भएको? हरेक वर्षमा कति कमसेकम कालिम्पोङ मात्रै 100 जनाको आसपास रिटायर हुन्छ सेकेन्डरीमा, हायर सेकेन्डरीमा अनि विभिन्न अहिले अप्पर प्राइमेरीमा रिटायर हुँदै जाँदैछ, रिटायर हुँदैछ। त्यो रिटायर हुँदै गएको ठाउँहरूमा त्यो फुलफिलमेन्ट चाहिँ यो नभएको कारणले गर्दा 300-400 बल्कमा 3-4 वर्षमा चाहिँ के हुँदैछ, 300-400 वर्षमा चाहिँ भोलिन्टियरहरूको एउटा सङ्ख्या बढेर जान्छ अनि उनीहरूले विद्रोह गर्छ अनि एउटा कम्प्रोमाइजेसनमा जानु पर्दथ्यो। अब त्यसलाई नगरेर इमिडिएट हुनसक्छ एक वर्षमा प्रति वर्षमा 100-150ले स्कुल टिचरहरूमा मात्रै पार्टिसिपेसन गर्छ।
अच्छा, अच्छा, त्यो
प्राइमेरी स्कुलको छ 500 भन्दा बढी प्राइमेरी स्कुलमा भ्याकेन्सिसहरू परिरहेको छ, त्यसलाई रेगुलाइज गर्नु सक्यो भने इन्टायरली मात्रै कालिम्पोङ, दार्जिलिङ, खरसाङ गरेर आइसिडिएसहरूमा हेर्नु सबैतिर गरेर मोर देन 3 to 4 मतलब 2 देखि 3 हजार भन्दा बढी आजको अवस्थामा पढा लेखाहरूलाई काम दिनु यो प्रशासन नै सक्षम हुन्छ। तर यसलाई ठिकसँगले सिस्टमेटिक रूपमा चल्नु दिनुपर्छ। यसले नै 3000 जस्तो पढालेखाहरूलाई हामी काम दिनु छ। पढालेखा 3000लाई दिनु भनेको अर्को 10,000 नानीहरूलाई पढाइमा उत्साह दिनु पनि हो। तपाईँ एउटा पढेर मास्टर गरेर, अब इकोनोमिक्समा मास्टर गरेर बस्नु भएको छ, तपाईँ 5 वर्ष त्यसै बसिरहनु भएको छ, तपाईँ बेकारी हुनुहुन्छ, अब केही दिनमा तपाईँको एज बार हुन्छ, त 10वटा पढ्दै गर्नेले के पढ्नु हो, यो दाजु त त्यस्तो छ भन्छ। डिस्करेजमेन्ट पनि छ नि सोसाइटीमा। हामी 3 जनालाई नोकरी मात्रै दिएर 3 जनाले मात्रै हुँदैन, तर 10 जना पढ्दै गरेको नानीहरू जो शिक्षाप्रति आकर्षित हुन थाल्छ। यो कारणले हामीले प्रशस्त यी दर्शनहरू देखेका छौँ।
हजुर, ठिकै छ यो चाहिँ। तर एउटा हामीले हेऱ्यो भने एउटा रिसेन्टली एउटा इन्टरभ्यूमा हाम्रो त्यो नादुन भुटियाले धेरै तपाईँको प्रति त्यो भनेको थियो कि एमएलए चाहिँ यो खेलको विभागमा चाहिँ धेरै विफल भएको हामीले देख्यौँ, उनीहरूले इनिसिएटिभै लिएको छैन भन्दाखेरि किन यस्तो?
यही कुरा हो, म बार बार भन्छु त, हेर्नुहोस्, एउटा एमएलए स्पोर्ट्सको च्याम्पियन हुँदैन, एउटा एमएलए गायकको च्याम्पियन हुँदैन, एउटा एमएलए टिचरको शिक्षाको च्याम्पियन हुँदैन। हामीले भन्यौँ राजनीतिमा आऊ त्यस्ता व्यक्तिहरू जो विभिन्न फ्रेटर्निटीसँग संलग्न छ। तिमी बक्सिङ खेल्छ, बक्सिङको मान्छे पनि राजनीतिमा पस्छ, स्पोर्ट्स खेल्छ तिमी, स्पोर्ट्सको मान्छे पनि सत्तासँग जोडेर आऊ, सङ्गीतको मान्छे पनि किन गीत गाई मात्रै रहन्छौ, तिमी पनि आऊ। त सबै मान्छेको कलेक्टिभ एउटा सेन्टर हो पोलिटिक्स। नाफा लिनुपर्ने त्यही हो। त पोलिटिक्सदेखि पर बसेर एउटा सिकार मार्दाखेरि तपाईँ कुद्नुभयो भने नि सिकार मारिसकेपछि त्यसको भाग तब तपाईँ खानु पाउनुहुन्छ। तर तपाईँले एक ढुङ्गा हिर्काउनु भएको छैन, त्यसको फलको आशा चाहिँ कसरी गर्नुहुन्छ?
तर होइन, कहीँ न कहीँ होइन, उहाँले पनि त कहीँ न कहीँ एउटा आशा अपेक्षा राखेको हुन्छ होला नि त यहाँको नानीहरूले कि हाम्रो एमएलए साहबले
ठिक हो, एउटा एमएलए मात्रै भर परेर हुँदैन, उहाँहरूको आफ्नो के छ, उहाँले आफ्नो गरिराखेको छ। राजनीतिमा हाम्रो स्पष्ट छ, तपाईँ साहित्य विफल हुँदैछ हामीहरूसँग भन्दा। म साहित्यकारबाट ब्याकग्राउन्डबाट आएँ त, साहित्यकारहरू किन घरमा बसेर कविता लेखेपछि तिमीहरू म राजनीतिमा किन बसिरहेको थियो र? त तिमीहरूको खेती बिग्रेको छ यहाँ।
हजुर, सबै राजनीतिमा।
तिमीहरू खेती बिग्रेको चाहिँ कारण तिमीहरूको रिप्रेजेन्टेसन त्यहाँ छैन। सिम्पल कुरा त हामी भने दिदीबहिनी किन घरमा बसिरहन्छ र अहिले पुरुषको मात्रै संसार भयो भने तिमीहरू किन बसिरहेको? तिमीहरू म रिप्रेजेन्टेसन देऊ।
अच्छा।
उनीहरू स्पोर्ट्सम्यानहरू र स्पोर्ट्स फ्रेटर्निटीकोहरू काहीँ न काहीँ तल छ भने because of their non availability in politics हो। उनीहरूको पोलिटिक्समा नहुनु कारण हो। आज सङ्गीत हुनसक्छ, उत्रेर माथि पुग्थ्यो होला, सङ्गीत गरेर गीत मात्रै गाइबस्यो होला। अब आउन त राजनीतिमा किन खिसी गर्छौ राजनीतिलाई? साहित्यकारहरूको कविता किन घरमै बसेर मात्रै लेखेको? राजनीतिमा हो, सुधार, भाषा सुधारिदेऊ, बोल्ने मान्छेहरूको तमिज सिकाऊ, राम्रो बोल्नु सक्यो। तिमीहरू घरमै बसेर कविता किन लेखिबस्छौ? आउ न, सबै जोड। शिक्षित भनेपछि पनि डराउने, साहित्यकार पनि पोलिटिक्सबाट एपोलिटिकल भएर बस्ने, एउटा फुटबलमा सम्पन्न भएपछि ऊ एपोलिटिकल भएर बस्ने, या त ऊ जस्तो पठाउ, उसको रिप्रेजेन्टेसन हुनुपर्छ। जसको भागीदारी नै छैन, उसले खेती नै गरेको छैन, त्यसको आशा गर्नु। हामी बिजनेसबाट आयौँ। रुदेन लेप्चाको ब्याकग्राउन्ड हो, पोलिटिक्समा आउनुभन्दा अगाडि रुदेन लेप्चा बिजनेसबाट आयो। म बिजनेसको कुरा सुनाउँछु मेरो युथहरूलाई, म त्यसमा फरक छु। बिजनेसको रिप्रेजेन्टेसन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कालिम्पोङमा केही हदसम्म राम्रो भयो भने because of me, म बिजनेस जान्दछु। मेरो रिप्रेजेन्टेसन मसँग भएको हो, म जस्तो युथ, मदेखि मुनिको युथहरूले उसको रिप्रेजेन्टेसन बिजनेस भयो। ओके, त स्पोर्ट्सम्यानहरू घरमा बसिरहन्छ भने उसको रिप्रेजेन्टेसन छैन। अन्त एउटा मान्छेले गिटार बजाउनु जानेको होला, भोलि तबेला बजाउनु जान्यो भने अन्त मात्रा बज्छ त, ताल बज्छ, सुर हुन्छ, त्यसको हुँदैन। त्यो कारणले म एउटा कुरामा पर्फेक्ट छु, त्यसको डेलिभरेन्स पनि दिन्छु।
होइन, तर तपाईँ एउटा बिजनेसम्यान पनि हुनुहुन्छ,
मल्टिपर्पज हुन सक्दिनँ, मल्टिपर्पज हुन सक्दिनँ, मैले सिधा भनेको मल्टिपर्पज। अब त्यसमा पनि हेर्नुहोस् है, एउटा तपाईँलाई उदाहरण दिन्छु। कालिम्पोङमा स्पोर्ट्सको लागि हामी के गऱ्यौँ गरेनौँ। अझ हकी स्टेडियम बन्दैछ कालिम्पोङमा।
हजुर।
भरत राख्नेको तरिका पनि हुन्छ, माग्नेको तरिका पनि हुन्छ, बुझ्नुभयो त?
भरत
एउटा व्यक्ति सोझो, उसकोमा एरोगेन्सी छैन, बडा शालीनताको मान्छे, बडा नम्र भएको मान्छे, उसले आयो, हामीले 2-2.5 करोड जिटिए चिफ लिएर हामी मिलेर उसलाई दियो, उसको घरको छेउमा त्यो बनाइरहेको छ, अन्डर कन्स्ट्रक्सनमा छ। It is happening. प्रस्ताव राख्ने पनि तरिका हुन्छ, बुझ्नुभयो त?
तरिका हुनु पर्यो।
उसको ब्याकग्राउन्ड नै, उसको दाजु सुरुदेखि नै विमल पङ्क्तिको मान्छे छ, त उसले उसकै दाजु पछि लागेर राजनीति गर्छ भने त्यो त राजनीतिक आचरण मात्रै हो, राजनीतिक कारण मात्रै हो, उहाँले हामीलाई ब्लेम लाउँदैछ भने। अनि हामी भन्छौँ, यदि सङ्गीतज्ञ रुदेनहरू हुँदा, अनित थापाहरू हुँदा, भारतीय गोर्खा प्रजातन्त्रदेखि हुँदा सङ्गीतज्ञहरू यदि डिप्राइभ भयो, वञ्चित भयो उनीहरूको एउटा मौलिने कुराहरूबाट भन्छ, उनीहरूको इन्भल्भमेन्ट हामीसँग नहोला। साहित्यकारहरू हामीदेखि खस्कियो, हामी हुँदाखेरि साहित्यकारहरू माथि दह्रो हुन सकेन भने साहित्यकारहरूको हामीसँग नहुनुको कारणले हुनसक्छ। कुनै पनि फिल्डको मान्छेलाई भन्छु, शिक्षा हरेक कुरामा हामी त्यसरी भन्छौँ, औ गर, तिम्रो पनि रिप्रेजेन्टेसन होस्।
गर, ठिकै छ।
हामीले बिजनेस सिकायौँ, पत्याउन्छ कालिम्पोङमा मोस्ट अफ the young 50 जना यस्तो युथहरू निकाल्यो जसले आज बिजनेस करोड करोडको बिजनेस गर्ने सक्षमता थियो। कारण त्यो मेरो फ्रेटर्निटी हो, म त्यहाँबाट बिलोङ गरेँ, मेरो ऊ बिजनेसम्यान गर्छु, बिजनेस गर्छु भनेको रिप्रेजेन्टेसन राजनीतिमा दह्रो भयो।
दह्रो।
त्यसको रिजल्ट हरेकले सामना गरेको छ, पाएको छ। त्यसरी नै अब स्पोर्ट्स फ्रेटर्निटी पनि अब गर, अब उहाँ बसेर ए हामीले मार्नु सिकार्छ अन्त भाग्छ, उसलाई पनि उत्तरै लाउँछ।
आउनुपर्छ, मैदानमा उत्रिनु पर्यो।
ल यो सिधा कुरा छ।
ल ल ठिकै छ। जाँदा जाँदा जनतालाई के भन्नुहुन्छ योपालिको इलेक्सन?
इलेक्सनको लागि सबभन्दा ठुलो कुरा त अब मैमाङ्नु किन ढुङ्ग्रो लुगाउनु। गोपाल लामा सर उठ्नु भएको छ, हाम्रो भूमिपुत्र हुनुहुन्छ उहाँ। हिजो उहाँ राजनीति क्षेत्रमा नहुँदाखेरि पनि उहाँ यहाँ थियो, पहाडमा थियो। कसैको मरौसँग जोड्यो होला, कसैको बिहासँग जोड्यो होला, कसैको दुःखसँग जोड्यो होला, कसैको सुखसँग जोड्यो होला। अनि भोलि उहाँ एमपी नरहँदा पनि, जस्तो हिजो जसन सिंह आयो गयो, मरेको पनि थाहा पाएन होइन, एसएस अलिवा आज गयो कहाँ उठ्यो होला त्यो पनि थाहा छैन, तर ऊ मर्दा पनि थाहा हुन्छ, मर्दा पनि थाहा हुन्छ, उसको लास गाड्दा पनि थाहा हुन्छ हामीलाई, उसको मट्टी दिनु पनि सायद हामी जान्छौँ होला। अनि ऊ भोलि बाँचिन्जेल यस ठाउँमा रहन्छ, उसको अनुभव, उसको प्रेरणा यहाँ छोडिरहन्छ। ऊ त्यो तहबाट क्लास 9 पढेर बही भर्तीमा गएर जेनरली एउटा त्यो ठाउँमा पुग्ने, एडिएम हुनुसम्मको यात्रा गर्ने, हरेक ग्रामीण इलाकाको गरिब बाउआमा जसकोमा सक्षमता छैन नानीलाई पढाउनुहरू, त्यस्तोहरूको निम्ति ऊ प्रेरणा हो। अनि हरेक पढ्छु भन्नेहरूको जसको गार्जेन्समा सम्पन्नता छैन प्रशस्तसँग पढाउनु, गोपाल लामालाई हेरेर पनि पढ्छ। क्लास 9बाट बही भर्ती गएर किसिम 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 गरेर फेरि एउटा WBCS A grade examination pass गरेर त्यति ठुलो अहोदासम्म पुग्नु, उसले जीवनबाट हाम्रो हरेक गोर्खा गरिब मानिसहरूको निम्ति, कमन मानिसहरूको उसले उदाहरणीय जीवन जिएको छ, त्यो प्रेरणा छोडेको छ। उहाँबाट सिक्छौँ हामी। राजु विष्टबाट के को प्रेरणा लिन्छौँ? यहाँ जन्मेको पनि होइन, जन्मिँदा देख्दै ऊ ठुलो करोडपति भनेर सुनेको हामीले।
हजुर,
एउटा करोडपतिले गरिब मान्छेलाई प्रेरणा दिनु सक्दैन, तर एउटा गरिब मान्छे जब लखपति हुन्छ नि, तब 10वटा गरिबहरूलाई प्रेरणा छोड्छ। त्यस्तो गोपाल लामा, र उसले भोट पाउनुपर्छ। हाम्रो देखाइमा उसले भोट पाएको हुनुपर्छ।
उसले
ऊ हरेक गोर्खाहरूको धड्कन हो, हरेक गोर्खाहरूको प्रेरणा हो। अनि उसले जसन सिंहले केही छोडेन, एसएस अलीले केही प्रेरणा छोड्यो, कस्तो मान्छे थियो त्यो। आज रुदेन लेप्चा बस्तीको मान्छे हो, रुदेन लेप्चा बस्तीको मान्छे हो, हरेक बस्तीवासीको निम्ति रुदेन लेप्चा प्रेरणा। मैले धेरै ठुलो गरेँ भनेर होइन, तर कमन बस्तीवाला भन्दा अलिकति माथि जीवन जिउँदाखेरि हामी पनि हुनसक्छ। रुदेन लेप्चा यही ठाउँबाट केही नभएकोबाट आज यतिको हुन सक्दा why not म हुँदिनँ भन्ने एउटा प्रेरणा छोडेको छ।
प्रेरणा
त्यसरी इन्सपिरेसन भन्ने कुरा राजु विष्टले छोड्दैन, एसएस आलुवालियाले छोड्नै सक्दैन, जसन सिंहले छोडेन, तर उहाँले छोड्छ।
छोडेर
उहाँ हाम्रो इन्सपिरेसन हो। त्यस कारणले योपालिको बहुमूल्य भोट हरेक गोर्खाले भारतीय मोर्चाको पक्षमा मात्रै होइन, हाम्रो प्रेरणाको स्रोत गोपाल लामालाई भोट दिएर विजय बनाउने सम्पूर्णलाई म आह्वान गर्छु।
ल हुन्छ दिदी, तपाईँले हामीलाई समय दिनु।